नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा एमालेको सम्पन्न भएको 11औं महाधिवेशन, यसले दिएको नतिजा परिणाम र अब नेकपा एमालेको राजनीति कसरी अगाडि बढ्ला भन्ने सवालमा आज हामी समीक्षात्मक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग अर्थ राजनैतिक विश्लेषक समेत रहनुभएका बामपन्थी विश्लेषक डाक्टर कल्याण रोका आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अब ओली नेकपा एमालेमा थप सर्वशक्तिमान भएकै हुन् त, ओली प्यानलले जसरी 19 पदाधिकारी सहित 301 केन्द्रीय कार्य समितिमा ठुलो उच्च वर्चस्व कायम गरेको छ, दुई लाइनमा प्रतिस्पर्धा गरेको ईश्वर पोखरेल यति कमजोर देखियो, यो नतिजाले के भन्छ? ओली पक्षधरहरूको विचारलाई अझ बढी अनुमोदन गरेकै हो त, जसले जेनजी विद्रोहको भावनालाई एमालेको 11औं महाधिवेशनले सम्बोधन गर्न सक्यो या सकेन, यसलाई आत्मसात गर्न सक्यो या पुरा व्यवस्था गर्यो, के देखिन्छ? हामी उहाँसँग विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
केपी ओलीले अहिले नेकपा एमालेको नेतृत्वमा जसरी ह्याट्रिक गर्नुभएको छ नि, त्यो के देशभरका एमाले जनहरू या नेपाली जनताको भावनाको त्यो सम्बोधन हुनसक्छ यो,
हजुर, डेफिनेटली हुनसक्छ। अब जस्तो
अथवा चाहिँ एकलौटी रूपमा त्यो महाधिवेशन प्रतिनिधि छनौटमै ओलीले चाहिँ अपरेसन गर्नुभएको थियो जुन आफूलाई अनुकूल हुने गरी त्यो नतिजा ल्याउनको लागि?
होइन, त्यस्तो थिएन। अब धेरै ठाउँमा महाधिवेशन जुन प्रतिनिधिहरूको छनौट भएको थियो त्यसमा पनि प्यानल प्यानल नै धेरै ठाउँ चुनाव भएको थियो होइन। सर्वसम्मत हुने जिल्लाहरू कमै थिए, भूगोलहरू कमै थिए र अब गैर भौगोलिक क्षेत्रहरू पनि छन्, त्यो पनि कमै थिए होइन। त्यसमा प्रतिस्पर्धात्मक हिसाबले नै चाहिँ प्रतिनिधिहरू छानिएका थिए होइन, स्वतःस्फूर्त थियो होइन।
त्यसमा चाहिँ स्वतःस्फूर्त थियो, कुनै अङ्कुश थिएन, निर्देशन थिएन, कुनै बन्देज थिएन।
अब काहीँ काहीँ होइन थिएन, त्यस्तो थिएन। र काहीँ काहीँ तपाईँको चाहिँ केही बलजफ्ती गर्न खोजिएको थियो, जस्तो धनकुटा जिल्लाको केस, बाजुराको केस र ओखलढुङ्गाको केस होइन।
मोरङमा पनि केही भएको थियो कि?
त्यसपछि मोरङको त सामान्य विवाद हो, त्यो अलिकति त्यस्तै हिसाबले हाइलाइट भएको हो। त्यहाँ चाहिँ अलिकति विवाद थियो, त्यो विवाद पनि पछि केन्द्रीय सङ्गठन विभागले त्यो टुङ्ग्याएको स्थिति थियो होइन। र धेरै ठाउँमा तपाईँको चाहिँ यो पक्ष र त्यो पक्ष भनेरै तपाईँको प्रतिनिधिहरूको छनौट भएर आएको थिए। र यो अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि लिडरसिप भनेको चाहिँ लिडरसिप हुँदो रहेछ होइन। पार्टीभित्र होस् या देशको होइन, लिडरको क्वालिटी र उहाँ लिडरप्रतिको जुन सम्मान हुन्छ त्यो सम्मान कार्यकर्ताहरूमा डगमगाउँदो रहन्छ भन्ने कुराको सन्देश एउटा यो महाधिवेशनले दियो होइन। र दोस्रो कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जुन भूगोलमा तपाईँको लिडरहरूले खट्नु भएको छ, काम गर्नुभएको छ होइन, त्यो लिडरहरूको कुरा चाहिँ जस्तो एउटा कोशी प्रदेशकै उदाहरण दिउँ, त्यहाँ चाहिँ अब कोशी प्रदेश अध्यक्ष भन्ने हुनुहोला अथवा केन्द्रले खटाएको इन्चार्ज हुनुहोला होइन। उहाँहरूको राजनीति पनि मैले उदाहरणको लागि भन्दैछु नि, भूगोलमा खटिएर काम गर्ने नेताहरूको आन्तरिक राजनीतिक पनि तपाईँको चाहिँ सेन्ट्रल लिडरसिप सँगको कम्बिनेसन र त्यो तपाईँको उहाँसँगको कोअर्डिनेसनले मात्रै यो कुरा उहाँहरूको राजनीति पनि फाइनल हुँदो रहेछ जस्तो देख्छु कि मैले। जस्तो एउटा धुरन्धर खालको नेता छ होइन, तर अब सेन्ट्रल नेतृत्वसँग, केन्द्रीय नेतृत्वसँग चाहिँ उसको चाहिँ फरक किसिमको भयो भने त्यस्तो मान्छेहरू पनि जति आन्तरिक हिसाबमा तपाईँको चाहिँ मजबुत सुदृढ भए पनि त्यो चाहिँ उहाँहरू पछारिन सक्ने स्थिति हुँदो रहेछ। अब के के चाहिँ नेताहरू आउनुभयो होइन, जस्तो ईश्वर प्यानल नै भनेर अब समूह नै खडा गरेर उठिएको कुरा थियो। अब त्यसमा गोकर्ण विष्ट उपाध्यक्षमा आउनुभयो होइन, अब उपमहासचिवमा योगेश भट्टराई आउनुभयो,
त्यही दुईवटा हो, 19 जनाको पदाधिकारीभित्र त्यही दुईवटा हो।
त्यही दुइटाको स्थिति होइन, त्यही दुइटा हो होइन।
एउटा यहाँले भन्नुभयो नि ओली चाहिँ नेता भनेको नेता नै हुँदो रहेछ, केन्द्रीय नेता भनेर ओलीलाई जुन ब्रान्डिङ गरेको थियो नि, ओलीको ब्रान्डिङमा त सफल भयो होइन।
अब तल
एउटा मतलाई लिएर नै अलिकति यसलाई अझ बुझिने गरी हामी विश्लेषण गरौँ न।
हजुर हजुर
जस्तो 11औं महाधिवेशनमा 2263 चाहिँ यो महाधिवेशन प्रतिनिधि भए जसले भोट हाल्न पाउने थिए, त्यसमा 36 जना चाहिँ अनुपस्थित भएन, बाँकीले हाले होइन।
हजुर हजुर अनुचित हजुर
अब यसमा ओलीले पाउनुभयो 1663 मत र प्रतिद्वन्द्वी ईश्वर पोखरेलले पाउनुभयो 563।
हजुर।
जस्तो ओलीले 1663, ईश्वर पोखरेलले 563, यो मतको जुन ग्याप छ नि, के ईश्वर चाहिँ ओलीको तुलनामा एकदमै त्यो पार्टीभित्र पनि पपुलर नभएको नेता नै हो त? किन मतमा यति धेरै अन्तर ग्याप देखियो?
यस्तो हुँदो रहेछ तपाईँको एक त लिडरसिपको पनि अब तपाईँको डिफ्रेन्स त त्यहाँ देखियो होइन। अब राष्ट्रिय राजनीतिमा कसले कति योगदान गरेको छ, पार्टीभित्र कसले कति योगदान गरेको छ, त्यो एउटा पक्ष भयो।
अनि दोस्रो कुरा चाहिँ मुख्य कुरा त्यहाँ अलिकति वैचारिक प्रश्न र इस्युगत प्रश्न भनेको अब त्यो विषयगत प्रश्नहरू पनि तपाईँको यो महाधिवेशनमा जोडिँदा रहेछन् होइन। जस्तो ईश्वर पोखरेलले चाहिँ अध्यक्षको घोषणा गरे त धेरै भएको थिएन होइन, आकस्मिक हिसाबले उहाँले अध्यक्षको घोषणा गर्नुभयो, पार्टीभित्रको दोस्रो मान्छे हुनुहुन्थ्यो होइन। अब तर यो कुरा के थाहा थियो भने अब एउटा त्यहाँ चाहिँ कुनै एउटा विषयगत प्रश्नले होइन, अब उहाँले चाहिँ त्यहाँ मतलब त्यो अध्यक्षको लिड गर्नुपर्ने स्थिति भयो। उहाँ पनि अब पार्टीभित्रको दोस्रो नेता हुनुहुन्थ्यो, अब पहिलोमा उक्लिन खोज्नुभयो, अब पार्टीभित्र पुरै अलोकप्रिय हुनुहुन्छ भन्नु त भन्न सकिएन। तर अब यो जुन मत परिणाम आयो त्यो मत परिणाम चाहिँ अब पहिलो नेतृत्व र दोस्रो नेतृत्वको बिचमा धेरै ठुलो रहेछ। क्रियाशीलताको हिसाबले पनि त्यो होला, अथवा कार्यकर्तासँगको समन्वयको हिसाबले पनि त्यो होला, शक्ति सन्तुलनको हिसाबले पनि त्यस्तो खालको स्थिति आयो होला होइन, मलाई त्यस्तो लाग्छ होइन। र अब अहिले हारेर जाने नेताहरू चाहिँ एमालेबाट अलोकप्रिय नै भए भन्ने खालको कुरा चाहिँ त्यो भन्न सकिन्न।
त्यो होइन।
र
भनेपछि ओलीको क्रियाशीलता यो नतिजाको परिणाम हो।
नेतृत्वकै भन्छु म होइन,
अब विचारकै कुरा गरौँ न, ओलीको विचार र ईश्वरको विचारमा पनि के सशक्तता या आकर्षणको हिसाबले के ओली नै अहिले पनि पपुलर भन्ने बुझिन्छ यसले?
100%। त्यो चाहिँ हजुर
जस्तो जेनजी विद्रोहपछिको हेर्ने हो भने त एट्याक त ओलीमाथि थियो नि, ईश्वरमाथि थिएन, एमालेमाथि थियो, ईश्वरमाथि त थिएन जस्तो लाग्छ होइन।
हजुर
जेनजी विद्रोहले चाहिँ अब हर पार्टीमा परिवर्तन आउँछ, रूपान्तरण हुन्छ, नयाँ अनुहारको नेतृत्व आउँछ भन्ने जुन अपेक्षा थियो नि, एमालेको 11औं महाधिवेशनले त जेनजी विद्रोहको विषय उठानलाई त पुरै खारेजै गर्यो होइन।
हजुर
ओली नै ठिक छ, ओली नेतृत्वमा एमाले रहँदाखेरि यो आक्रमण भएको छ एमालेमाथि र एमालेको सरकारकै नेतृत्वमा सरकार रहँदाखेरि सरकार पनि पतन भएको छ। त्यसकारण यति बेला ओलीकै नेतृत्वमा चाहिँ हामी त्यसको प्रतिकार गर्नुपर्छ भनेर जुन ओली पक्षधरहरूले अडान लिए नि, त्यो अडानलाई चाहिँ एमालेको महाधिवेशन प्रतिनिधिहरूले चाहिँ अनुमोदन गरे होइन।
हजुर।
कि अहिलेको यो समय सान्दर्भिक हो त यो यसरी अनुमोदन गर्नु?
यो कुराको अलिकति अब तपाईँले धेरै मान्छेहरूसँग बहस गर्नुभएको छ, छलफल गर्नुभएको छ होइन। अब यसमा जेनजी विद्रोहका दुई तिनवटा कारणहरू थिए होइन। एउटा त्यसको आन्तरिक घरेलु राजनीति पनि थियो र तपाईँको त्यसको बाह्य राजनीतिक प्रभाव पनि थियो होइन। अब तपाईँले धेरै मान्छेहरू समीक्षा गरेपछि त्यसमा गइरहनु पर्ने आवश्यकता थिएन। र खास गरी जेनजी विद्रोह जसरी सुरु भएको थियो र त्यो धमिलो पानीमा माछा मार्ने जुन काम भयो, राष्ट्रियता नै एउटा सङ्कटमा पर्ने अवस्था, हाम्रा पूर्वाधारहरू, हाम्रा धरोहरहरू जुन जले होइन, त्यो सबै कुराको आक्रोश चाहिँ ओलीमाथि पोखियो होइन। अब त्यसबाट हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब उहाँसँग चाहिँ कमी कमजोरी नै थिएनन् भन्ने त कुरा होइन होला होइन। अब केही कमी कमजोरीहरू थियो होलान्। अब खास गरी उहाँ चाहिँ एक खालको सरकारमा हुँदाखेरि कुनै समूहको एउटा चाहिँ घेराउमा हुनुहुन्छ भन्ने खालको चाहिँ म्यासेज पार्टीभित्र पनि थियो र आम नेता कार्यकर्ताहरूमा पनि थियो र त्यो देशैमा थियो होइन। अब त्यो केही हदसम्म त्यो बेठिक कुरा थिएन होला भन्ने मलाई लाग्छ होइन। र पछिल्लो यो जेनजीलाई आधार बनाएर जुन एउटा खालको विध्वंस देशमा मचाइयो, यो चाहिँ तपाईँको पटक पटक योभन्दा अगाडिका प्रयासहरू पनि थिए होइन। त्यसमा बाह्य राजनीतिक कारणहरू छन् है। अब त्यसमा भू राजनीति जोडिन्छ, त्यतापट्टि हामी नजाउँ। तर मुलुकले र कार्यकर्ताले स्वाट्टै के बुझ्यो भने वास्तवमा केपी शर्मा ओली चाहिँ राष्ट्रियताको पक्षमा उभिएको हुनाले यति बाह्य शक्तिहरू लागेर यो सरकारलाई अपदस्थ गर्न खोजे होइन, देशको अस्मितामाथि धावा बोले भन्ने खालको कुरा चाहिँ एमाले जनमा र देशलाई माया गर्ने मान्छेहरूले सर्लगै त्यो त्यसरी चाहिँ बुझे होइन। कोही मान्छेहरू डिरेल भएका थिए भने पनि यस्तै हो भनेर तपाईँको चाहिँ व्यवस्था गर्ने मान्छेहरू पनि ले पनि पछिलाई चाहिँ अब राष्ट्रको धरोहर जोगाउनका लागि होइन यो पार्टी पङ्क्तिलाई सर्लगै उठाउनुपर्छ होइन, र ओलीको नेतृत्व चाहिँ आवश्यक छ भन्ने कुराको बोध चाहिँ त्यो जेनजी विद्रोहको 3-4 दिनमै भइहाल्यो क्या।
हजुर।
अब त्यसमा के देखियो भने बाह्य शक्तिको प्रभाव देखियो। सरकारमा पनि अब एउटा फुत्त कतैबाट मान्छेहरू आए होइन, र त्यहाँ काहीँ न काहीँ कनेक्सन भएका मान्छेहरू आए होइन। अनि त्यसपछि अब टिओबी लागेका मान्छेहरूले अब राज्य मागे हाम्रो देशको सडकमा होइन, भनेपछि त ओहो यो त बाह्य हस्तक्षेप रहेछ। अब तपाईँको वान चिन नीति, एक चिन नीति अपनाउने देशहरूले अब शरणार्थी भएर बसेका मान्छेहरूले चाहिँ अब भनौँ न कुनै देशको एउटा राष्ट्र प्रमुखको हैसियतले हाम्रो प्रधानमन्त्रीलाई बधाई दिए होइन। यस्ता थुप्रै फ्याक्टरहरू जोडिए क्या यहाँ।
ओहो यो त राष्ट्रमाथिको प्रहार पो रहेछ भन्ने खालको कुरा चाहिँ त्यो जुन आक्रोश थियो तुरुन्तका तुरुन्त जोडियो। अब अहिले पनि आरोप चाहिँ के छ भने त्यो 60-61 जना मान्छेहरू चाहिँ सरकारले मारो होइन, रगतमा लतपतिएको भन्ने एउटा त्यो सानो कुरा त छ, तर अब त्यो निष्पक्ष हिसाबले छानबिन गर्ने हो भनेदेखि त्यो पनि हो कि होइन, होइन हतियार कसले चलायो भन्ने प्रश्नहरू पनि यहाँ जोडिएका छन्। त्यसैले पछिल्लो अवधिमा उहाँ सरकारमा हुनुभन्दा त्यो घटना भएर उहाँ बाहिरिसकेपछि चाहिँ उहाँको क्रेजमा चाहिँ केपी शर्मा ओलीको क्रेजमा चाहिँ तपाईँको एउटा चाहिँ कस्तो भने अप्रत्याशित खालको होइन लोकप्रियता चाहिँ स्वाट्टै बढेर गयो। किनभने यिनी उभिएका रहेछन्, प्रहार भयो होइन, एकपल्ट बचाउनुपर्छ भन्ने खालको कुरा चाहिँ त्यस्तो कुरा देखियो जुन अहिले त्यो महाधिवेशनमा आएर रिफ्लेक्सन भयो होइन,
भनेपछि डाक्टर कल्याण रोका भन्दै हुनुहुन्छ जेनजी विद्रोहपछिको आजको यो अवधिसम्म आइपुग्दा ओलीको क्रेज झनै बढ्यो अहिले राष्ट्रियताको सवालमा,
बढ्यो बढ्यो। अनि अर्को कुरा के थियो भने त्यतिखेर हामी सामाजिक सञ्जाल हेर्थ्यौँ नि, अब त्यो पहिले पहिले नाचेका फोटाहरू जस्तो पार्टीका प्रतिनिधिहरूले नाचेका फोटाहरू चाहिँ भिडियोहरू थिए नि त, अब यस्तो दिन आउँछ कि आउँदैन भन्ने खालको एउटा तपाईँको मार्मिक चित्रण पनि थियो होइन। सडकमा दलका मान्छेहरू हुँ भनेर तपाईँको निस्किन सक्ने स्थिति थिएन होइन। भनेपछि एमालेको महाधिवेशनले जुन त्यो खालको अघि मैले व्याख्या गरेको क्रेजलाई अनुमोदन मात्रै गरेन कि देशभित्रका अरू लोकतान्त्रिक शक्तिहरू छन् नि, अब त्यो लोकतान्त्रिक शक्तिहरूलाई पनि सर्लक्क एउटा चाहिँ उठाउने वातावरण क्रिएट गर्यो। र एउटा अप्रत्याशित हिसाबको कुरा के हो भने जेनजी एउटा उमेर समूह थियो होइन, त्यो उमेर समूहले तपाईँको चाहिँ 81 नेतृत्व चाहिँ युवा पुस्तामा आउनुपर्छ भन्ने खालको तपाईँको अनावश्यक एउटा प्रोपोगन्डा सनसनी मचाइयो क्या होइन।
अनावश्यकै हो।
सुन्नु न, त्यो अनावश्यक भनेको मतलब चाहिँ कस्तो हो भनेदेखि अब काहीँ त्यो जेनजी समूहमा एकैचोटि नेतृत्व त आइपुग्दैन नि त, युवाहरूमा बिस्तारै हस्तान्तरणको प्रक्रिया होला होइन। र अब तिनवटा दलका नेताहरूलाई बडा तारो बनाएर नि तपाईँको चाहिँ अब यतापट्टि माओवादी केन्द्रप्रति प्रचण्ड, अनि कङ्ग्रेसभित्र देउबा, अनि त्यसपछि एमालेभित्र ओली होइन लाई टार्गेट बनाएर यी तिनवटा नेताहरूलाई बहुत खेदियो कि। तर पछिल्लो अवधिमा सबै मान्छेले रियलाइजेसन के गर्यो भने लिडरसिप भनेको चाहिँ रातारात डेभलप हुने कुरा होइन रहेछ होइन। जस्तो मैले पार्टीको सङ्गठित सदस्य लिएको तपाईँको 35 वर्ष भयो होइन, 35 वर्षको अवधिमा तपाईँको कुनै स्पेस छैन होला नि त, मेरो अहिलेसम्म त भूमिका त्यस्तो प्रश्न देखिएको छैन होइन। भनेपछि अब त्यहाँभित्र 40औँ वर्ष 50औँ वर्ष काम गरेका मान्छेहरू हुनुहुन्छ होइन। भनेपछि अब हामी त फ्याट्टै तपाईँको सामाजिक सञ्जालको लोकप्रियताबाट नेता बन्न खोजिरहेछौँ नि त अहिले, तर त्यसरी चाहिँ लिडरसिप डेभलप हुँदो रहन्छ होइन। अब जस्तो देउबाले त्यहाँ पिटाइ खानुभयो होइन, तर उहाँले घर छोडेर त हिँड्नु भएन नि होइन, एउटा अडान त देखियो नि होइन। भनेपछि यसलाई चाहिँ तपाईँको यो विद्रोहलाई चाहिँ बजाएर पार्टीभित्रै पनि अब नेतृत्व चाहिँ खोसिहाल्नुपर्छ खोसिहाल्नुपर्छ भन्ने जुन खालको एउटा कुरा थियो नि, त्यो एमालेभित्र त त्यो कुरा सम्भव भएन, देखिएन पनि। यो मतले पनि अब त्यो अनुमोदन गर्यो होइन, अब बढाएको देखियो।
हजुर, भनेपछि ओलीको क्रेजलाई बढाएको देखियो होइन। अब ओलीको पछि हामी अध्यक्षपछिको महत्त्वपूर्ण पद महासचिवमा जाउँ होइन।
हजुर हजुर हजुर
महासचिवमा चाहिँ शंकर पोखरेलले दोहोऱ्याउनु पाउनुभयो होइन। अघिल्लो पटक पनि उहाँ महासचिव हुनुहुन्थ्यो, यसपटक पनि उठ्नुभयो। सुरेन्द्र पाण्डे उठ्नु भएको थियो, उहाँलाई हराउनु भयो होइन। सुरेन्द्र पाण्डेले 979 अनि शंकर पोखरेलले चाहिँ 1228, जबकि यता अध्यक्षको तुलना गर्दाखेरि त्यहाँ चाहिँ 1663 र 563 धेरै ग्याप थियो होइन। यो महासचिवमा चाहिँ 1228 र 979 भनेपछि 10 2 12 200 चान्चुन 228 30को चाहिँ फरक आयो नि 29को।
हजुर हजुर हजुर।
यहाँ अलिकति मार्जिन कम देख्यो नि, किन यस्तो भयो नि?
यो यसको कारण चाहिँ के हो भने अब खुलेर बोल्नुपर्छ होइन, काम गर्ने सिलसिलामा मान्छेहरूका कार्यकर्ताहरूका थुप्रै अपेक्षाहरू हुँदो रहेछन् होइन, अब व्यवहारजन्य कुराहरू पनि त्यसमा केही जोडिँदा रहेछन्। तर मलाई के लाग्छ भने यहाँ अहिले जति पनि प्रतिनिधिहरू आउनुभयो नि, अब यो अध्यक्षज्यूको र तपाईँको महासचिवज्यूको जुन ग्याप छ, यो ग्यापले पनि के देखाउँछ भन्दाखेरि अब ओलीलाई चाहिँ तपाईँको प्यानलै बनाएर हालेर त्यसरी जिताएको पनि होइन रहेछ, त्यसमा लोकप्रियता पनि छ नि होइन। भनेपछि यसमा अलिकति थोरै लोकप्रियताको प्रश्न र क्रियाशीलताको प्रश्नहरू जोडिँदा रहेछन्, र कार्य सम्पादनका पक्षहरू होइन, अनि कार्यकर्ताहरूसँगको एक खालको सम्पर्क, अनि त्यसपछि समन्वयको कुरा होइन, उहाँहरूका अपेक्षाहरूलाई कसरी सम्बोधन गरिरहेको छ, त्यस्ता पक्षहरू यहाँ जोडिँदा रहेछन् होइन।
र मैले चाहिँ के बुझेँ भन्दाखेरि जस्तो यो भूगोलको राजनीतिले तपाईँको चाहिँ यस्तो खालको कुरामा असर गर्दो रहेछ। जस्तो म निर्वाचन लड्ने भूगोलमा अब धेरै नेताहरू हुनुहुन्छ होइन, अब माथिको सेन्ट्रल लिडर खोज्ने कुरा चाहिँ भोलि टिकट मैले पाउँछु कि पाउँदिनँ, त्यसको सुनिश्चितता हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ जोडिन्छ र जोडिँदो रहेछ भन्ने कुरा प्रश्न देखिन्छ कि। अनि मैले एउटा समूह उठाएँ भनेदेखि अर्कोले अर्को समूह उठाउने होइन, त्यस्तो खालको कुरा पनि देखिन्छ। र अहिले चाहिँ कार्यकर्ताहरूको सेन्टिमेन्ट, जो प्रतिनिधिहरू आउनुभएको थियो उहाँहरूको सेन्टिमेन्ट हेर्दाखेरि यो चाहिँ अब उहाँ शंकर पोखरेल चाहिँ अनपपुलर भएर चाहिँ यस्तो भएको होइन कि कम्तीमा कार्यकर्ताहरूको भावना चाहिँ के छ भने यो दुईवटा समूह भए होइन, कम्तीमा एउटा समूहबाट एउटा अर्को एक्जिक्युटिभ पोस्टलाई जिताउन सकियो भनेदेखि पार्टी चाहिँ भोलि कन्सोलिडेट भएर अगाडि जान सक्थ्यो होइन, त्यहाँ आन्तरिक लोकतन्त्र चाहिँ बलियो हुँदै जान्थ्यो भन्ने धेरैको चाहिँ मतलब चाहिँ त्यो के भन्छ अनुमान र शुभेच्छा जस्तो मैले पाएँ। म फिल्डमै बसिराखेको थिएँ होइन। र त्यसो भएको हुनाले अब धेरै प्रतिनिधिहरूले चाहिँ यो इन्टिग्रेटेड पार्टी होइन, आन्तरिक लोकतन्त्रसहित कस्तो सुदृढ पार्टी बनाउनको लागि चाहिँ त्यो खालको चाहिँ अलिकति महासचिव सुरेन्द्र पाण्डेलाई बढी भोट दिएको हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। दोस्रो चाहिँ ठिकै छ, कहिलेकाहीँ रिस उठेको थियो होला होइन, अब नमस्कार गर्दाखेरि नफर्काएको स्थिति थियो होला, त्यस्ता पक्षहरू पनि थोरै थोरै चाहिँ यहाँ चाहिँ जोडिँदा रहेछन्।
उहाँको स्वभाव फेरि कम बोल्ने पनि छ नि होइन, शङ्कर पोखरेलको
तर अब उहाँ चाहिँ वैचारिक हिसाबमा अब दुइटै सशक्त नेता हुनुहुन्छ होइन। अब शंकर पोखरेल पनि वैचारिक नेता नै हो, अब त्यसपछि अब सुरेन्द्र पाण्डे झन् स्ट्रङ वैचारिक नेता नै हो, अब आर्थिक क्षेत्रमा राम्रै उहाँको चाहिँ दखल छ भन्ने सुनेका छौँ हामीले होइन, दाग नलागे नेतामा पर्नुहुन्छ।
अहिले दाग नलागेको नेतामै पर्नुहुन्छ।
त्यस कारणले त्यो कार्यकर्ताको छनौटको कुरा हो।
हजुर,
र यसबाट पनि के देखिन्छ भन्दाखेरि जो जो साथीहरूले जित्नुभयो लिस्टका कारणबाट पनि जित्नुभयो होला एकतिर होइन।
ओलीको लिस्ट होइन,
त्यसपछि दोस्रो कुरा चाहिँ के पनि देखियो भने मान्छेहरू चाहिँ लिस्ट मात्रै पढ्दा रहन्छन् है, केही क्रस पनि गर्दा रहेछन् भन्ने कुरा पनि देखिन्छ।
हामी त्यसमा जान्छौँ।
हजुर
लिस्टै परेर जित्ने भए त त्यहाँ जित्नै पर्ने अनुहार त हारेका छन् होइन, त्यो टप 3मा नआएका अनुहार पनि छन् जो प्रमुख पात्रको रूपमा ओलीको टप 4 अफ ग्याङ भन्छ नि, ग्याङ अफ 4 भनेर चिनिएको नाम पनि त्यहाँ पराजित लिस्टमा परेको छ होइन।
हजुर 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 हजुर
एउटा लोकप्रियताको हिसाबमा यदि लिस्टकै आधारमा ओलीवादलाई मन पराउने हो भने त ओलीको लिस्टकोले जित्न पर्ने जित्नेहरूले पनि ओलीले प्राप्त गरे जति मत कतिले पाएको छैनन्।
हजुर
फेरि एकजनाले चाहिँ ओलीले पाएको मतभन्दा पनि बढी पनि पाउनु भएको छ उपाध्यक्षमा के, पृथ्वी सुब्बा गुरुङ जसले 1737 मत पाउनु भएको छ, केपी ओलीले अध्यक्षमा 1663 मात्रै पाउनु भएको छ होइन, अध्यक्षभन्दा बढी पनि पाउनु भएको छ होइन।
हजुर हजुर, त्यसको पनि कारण म बताउन सक्छु। हजुर
तर महासचिवमा चाहिँ ओली जति पनि किन पाएनन् शङ्कर पोखरेलले चाहिँ भन्ने चाहिँ बिग क्वेसन छ कि।
हो।
जस्तो उहाँलाई चाहिँ ओलीको विचारकको रूपमा अनि ब्याकबोनको रूपमा चाहिँ शङ्कर पोखरेललाई लिइन्छ नि ओलीको ब्याकबोन भनेर होइन। उहाँले 1228 मत पाउनु र उहाँले चाहिँ 1600 पाउनु भने त 400को फरक पायो।
यसको मैले एउटा पक्ष तपाईँलाई बताएँ होइन, हजुर एउटा पक्ष तपाईँलाई बताएँ होइन।
प्रतिद्वन्द्वीसँग पनि त्यो कम छ मार्जिन। अघि
अब त्यसको आन्तरिक पक्ष चाहिँ के हो भने अब ओली पछिको लिडर होइन, अब केही न केही समयमा त हस्तान्तरण होला नि त होइन, मतलब होइन त्यो सर्दै होला नि त।
शङ्करलाई नै कसलाई सर्ने?
अब जस्तो 12औं महाधिवेशनको थोरै एक्सर्साइज चाहिँ यो मत परिणाममा रिफ्लेक्सन भएको छ। अब जस्तो ओली पछिको नेतृत्व को हो भन्ने प्रश्न चाहिँ त्यो महासचिवको मतमा केही न केही तपाईँको रिफ्लेक्सन देखिन्छ होइन। अब हाम्रो पार्टीमा 3-4 जना मान्छेहरू होइन तपाईँको चाहिँ आकाङ्क्षीको रूपमा प्रस्तुत हुनुहोला भन्ने अनुमान गर्न सकिन्छ। अब त्यसमा एकदम धेरै लोकप्रिय भयो भने, लोकप्रिय मत नै पाइयो भने अब भोलिको लिडरसिप त सर्वसम्मत हिसाबले त्यतितिर ढल्किने होला होइन। त्यसैले प्रतिस्पर्धीहरूले केही साइजमा राख्यो होला भन्ने लाग्छ मलाई होइन।
शङ्करलाई होइन।
हजुर त्यस्तो लाग्छ।
हजुर, के लोकप्रियताको हिसाबमा भयो भने अब पछि अब अहिले त हामी 11औं महाधिवेशनको समीक्षा गर्दैछौँ, 12औं महाधिवेशनमा यसको रिफ्लेक्सन देखेला भन्ने छ होइन।
हजुर त्यो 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 रिफ्लेक्सन त तपाईँको यो महासचिवको मतमा थोरै देखिहाल्यो होइन। अब फ्युचर लिडर भनेको 12औंको लिडर अथवा 13औंको लिडर होइन लाई अहिलेदेखि साइजमा राख्दै जानुपर्छ होला भनेर प्रतिस्पर्धीहरूले त्यो थोरै साइजमा राखेको होला जस्तो लाग्छ।
किनभने 12औं महाधिवेशनको लागि अध्यक्ष छान्दा त अब कि महासचिवबाट कि उपाध्यक्षबाटै छानिने होला होइन।
हजुर हजुर, अब पदाधिकारीहरूबाट छान्न सक्ने स्थिति रहन सक्छ होइन।
अहिलेको हेर्दा त त्यही देखिन्छ तयारी। सचिवबाट त अध्यक्ष नछानिएला, उपमहासचिवबाट पनि अध्यक्ष त नछानिएला।
होइन त्यो पनि अब परिस्थितिको कुरा होला होइन, परिस्थितिको कुरा होला। अब लिडरसिप भनेको कसरी कसरी उदाउँछ होइन, अब त्यो यसो भन्न सकिँदैन। तर अहिलेको जुन सिनारियो छ अब त्यो चाहिँ फ्युचर लिडर चाहिँ त्यसरी छानिन्छ होला भन्ने हिसाबले त्यहाँ चाहिँ थोरै थोरै साइज भएको कुरा होला जस्तो लाग्छ।
हजुर, अब यो अहिलेको यो महाधिवेशनको निर्वाचनले पराजय भएका उपमहासचिव विष्णु रिमालको कुरा गरौँ न। उनी अध्यक्ष ओलीभन्दा पनि मै सर्वशक्तिमान हो कि भनेर अरूलाई चाहिँ त्यो पोस्टरमा उहाँ देखिनुहुन्थ्यो पनि भन्छन्। म त उहाँसँग निकट त छैन होइन, तर ओलीको लिस्टमै परेको आधारमा, ओली बालाई रुचाउनेहरूको आधारमा बन्यो भने त लिस्ट बनाउनु त उहाँ नै हो, विष्णु रिमालै होइन। तर विष्णु रिमालले चाहिँ 3 जनाको उपमहासचिवको पदको निर्वाचन भएको थियो, उहाँ 3 भित्र पनि पर्न सफल हुनु भएन नि। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
यो विषय बोल्न गाह्रो छ होइन, तर अब स्टुडियोमा बसेपछि बोल्दिनँ भन्न त धर पाइएन होइन। मैले तिनवटा दृष्टिकोणहरू उहाँप्रति राखेँ, उहाँको जुन मत परिणाम आयो नि। एउटा उहाँ क्षमतावान मान्छे हो प्राविधिक हिसाबबाट होइन, पार्टीका आन्तरिक जीवनमा उहाँले यो प्राविधिक पक्षलाई धेरै माथि उठाउनु भएको छ, त्यो सत्य कुरा पनि हो होइन।
त्यो चाहिँ कोठे बैठकहरूमा होइन,
आन्तरिक कुरामा भनौँ न,
एउटा रणनीतिकको रूपमा
रणनीतिक मुद्दाहरू फ्याल्ने कुरामा प्राविधिक पक्षहरूमा होइन, अब त्यसलाई आन्तरिक हिसाबमा उहाँ निकै असल मान्छे हो, फास्ट मान्छे हो भन्ने मैले बुझेको छु है।
फिल्डमा चाहिँ पछाडि देखिन्छ है उहाँलाई।
अनि त्यसपछि दोस्रो कुरा उहाँको के हो भन्दाखेरि तपाईँले उहाँले अहिलेसम्म पार्टी केन्द्रमै बसेर काम गर्नुभयो, कुनै भूगोल रोज्नु भएन, निर्वाचन पनि लड्नु भएको छैन होइन। र भूगोल प्रति मान्छेहरूको चाहिँ कनेक्सन जब टुट्छ र निर्वाचन लड्ने पनि महत्त्वाकांक्षा हुँदैन भने एउटा पार्टी लिडरले के गर्दो रहेछ भन्दाखेरि आफूले जिम्मामा आइपुगेका कामहरू ठक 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 गर्ने होइन, र कार्यकर्ताहरूसँग चाहिँ अलिकति डिस्टेन्समा रहने होइन, अन्तरङ्ग कुरा गर्ने कुरा हुन्छ, दुःख सुख साट्ने कुरा हुन्छ, त्यस्तो कुरामा चाहिँ अलिकति त्यो भूगोलसँग कनेक्सन नभएको नेताको त्यस्तो खालको स्वभाव हुँदो रहेछ जस्तो लाग्छ। जस्तो एउटा भूगोलबाट आएको नेताको चाहिँ अब कार्यकर्तालाई उसले के गर्छ, सन्चो बिसन्चो पूजा आजा होइन, मर्दा पर्दा पनि हाइहलो गर्छ होइन। कोही मान्छे आफ्नो नजिकको कार्यकर्ता हो भने फेसबुकमा भयो भने उसले श्रद्धाञ्जली दिन्छ, भरिसक पुग्छ है, अनि बिहा बटुलोमा सहभागी हुन्छ। अब जो भूगोलसँग कनेक्सन नभइकन तपाईँको चाहिँ पार्टीका आन्तरिक जीवनका काम गरेर नेता भए मान्छेहरू चाहिँ अलिक त्यो समुदायबाट टाढा हुन्छ। त्यो हिसाबमा उहाँले पार्टीको आन्तरिक जीवनमा प्रशस्त काम गर्नुभयो र भूगोललाई बेस बनाएर काम नगरेको हुनाले कार्यकर्ताबाट अलिकति अलग हुनुभयो, त्यो एउटा पक्ष। अनि दोस्रो पक्ष चाहिँ अब उहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि दुईपल्ट राजनीतिक सल्लाहकार हुनुभयो होइन। धेरै मान्छेहरूको गुनासो के छ भन्दाखेरि अब केपी शर्मा ओली सबै कार्यकर्तासँग फेमिलियर हुनुहुन्छ, अब गएको बेला भेट्ने, कुराकानी मजाले नै गर्ने होइन, त्यो स्वभाव उहाँसँग छ। अनि धेरै मान्छेहरूको चाहिँ अब आन्तरिक समस्याहरू, राजनीतिक समस्याहरूको हिसाबमा उहाँ प्रधानमन्त्री भएको बेला चाहिँ भेट्न त नचाहने कुरा भएन नि। अब त्यो समयमा जसरी अब पार्टी जीवनमा मात्रै हुँदाखेरि भेटघाटको जुन एउटा कुरा छ त्यो कुराबाट चाहिँ कार्यकर्ताहरू अलिकति टाढा रहे कि, अनि त्यसको अलिकति अब सत्य हो होइन त्यो कुरा अब मैले त यहाँबाट ठ्याक्कै भन्न त सक्दिनँ होइन। तर यो अहिले जो प्रतिनिधिहरूको बिचमा र आम पार्टी पङ्क्तिमा के म्यासेज पुग्यो भने यसको कारण चाहिँ अहिले जो पराजित हुनुभएको छ उहाँ हो भन्ने खालको चाहिँ धेरै मान्छेहरूले विश्लेषण गरे होइन। र त्यो हिसाबले पनि अलिकति उहाँ ठुलै घेराउमा पर्नु हो है। घेराउमा कस्ता मान्छेहरू पर्छन् भन्नुहुन्छ भने कि धेरै अग्लो हुनु पऱ्यो, क्षमतावान हुनु पऱ्यो, त्यस्ता मान्छेहरू पनि घेराउमा पर्छन् होइन। अनि त्यसपछि अब जे जिम्मेवारी छ त्यो जिम्मेवारी दिएको कुराहरू चाहिँ सही हिसाबमा पुरा भयो कि भन्ने हिसाबबाट पनि मान्छेहरूको मूल्याङ्कन हुँदो रहेछ होइन।
हजुर, यसरी बुझ्दा हुन्छ अझ यसलाई, जो चाहिँ एमालेभित्र भूगोलको राजनीति गरिरहेका छन्, भूगोललाई छानेर उनीहरू चाहिँ सफल भए, उनीहरूको मत चाहिँ बढी आयो।
हजुर,
जसले भूगोल रोज्न सकेका छैन, पार्टीको नेतृत्वको त्यो कोठरीमा मात्रै नेतृत्व नै गणेश हो भने जस्तरी, मेरो भगवान हो, मेरो परमात्मा हो भनेर नेतृत्वको वरिपरि मात्रै घुम्नेलाई चाहिँ अलिकति मतमा पछाडि पारेको हो मतदाताले।
यस्तो हुँदो रहेछ। फेरि लिडर बन्ने प्रक्रिया पनि नि त, लिडरको लागि त सबै खाले मान्छेहरू चाहिन्छन् नि होइन। आन्तरिक मान्छेहरू पनि चाहिए, आन्तरिक व्यवस्थापन गरिदिने होइन, र बाह्य व्यवस्थापन गरिदिने मान्छे पनि चाहिए। तर मैले बुझेको चाहिँ के हो भन्दाखेरि उहाँको जुन सबै क्रियाशीलता छ नि त्यो चाहिँ ओली निर्माणमै धेरै खर्च भयो होइन, भूगोलतिर चाहिँ अलिकति कम ध्यान दिनुभयो होइन भन्ने कुरा यसले प्रष्ट देखाउँछ। तर उहाँ चाहिँ फेरि पार्टीलाई नै नचाहिने मान्छे होइन, कमजोर मान्छे भन्ने चाहिँ होइन है। त्यसो भएको हुनाले मैले चाहिँ के बुझ्छु भन्दाखेरि उहाँको एउटा कारण त्यो भूगोलसँगको कनेक्सन होइन, त हार्दिकताको हिसाबदेखि लिएर क्रियाशीलताको हिसाबदेखि लिएर सबै कुरामा अलिकति कमी रह्यो। तर उहाँले काम चाहिँ फेरि पार्टीभित्र चाहिँ आन्तरिक काम चाहिँ स्ट्राटेजिक कामहरू, प्राविधिक कामहरू होइन, डकुमेन्टेसनका कामहरू चाहिँ अब धेरै गर्नुहुन्छ अरे भन्ने सुनेको छौँ हामीले होइन।
हजुर, यसमै अर्को थप्न सकिन्छ, जस्तो कतिपयलाई चाहिँ व्यक्ति हेरेर पनि दिइन्छ नि, उसको पर्सनालिटीको कुरा, उसको स्वभावको कुरा, तपाईँले स्वभाव जन्ने र व्यवहार जन्ने त भन्नुभयो होइन, अलि उहाँको व्यवहार पनि अलि रुखो टाइपको छ नि, धेरै जो पाए त्यसलाई नजिक पर्न नदिने होइन, स्केपिङ हुने, भेट्न नचाहने, ओलीलाई अलिकति ओलीलाई भेट्न चाहनेहरूलाई पनि छेक्ने बानी जुन छ नि,
हजुर हजुर, त मैले अघि नै भने त्यो कुरा होइन, पार्टीको आन्तरिक लिडर र बाह्य लिडर होइन, पार्टीभित्र लिडर भइसकेपछि त्यो बाह्य समुदायमा जान्छ नि, निर्वाचनका माध्यमबाट निर्वाचन लड्न भनौँ न, उठ्न, निर्वाचित हुन, त्यो महत्त्वाकांक्षा उहाँसँग देखिएन होइन, किनभने अहिलेसम्म निर्वाचन लड्नु भएको छैन। त्यो हिसाबले पनि उहाँले अब ठिकै छ, पार्टी चाहिँ अहिले म जे जिम्मेवारीमा छु त्यो जिम्मेवारीमा आन्तरिक जीवनमा मात्रै काम गर्छु भन्ने उहाँको स्वभाव रह्यो है। त्यो कुरा चाहिँ अब प्रतिनिधिहरूले बुझ्दैनन् होला जस्तो लाग्छ मलाई।
तपाईँलाई केही एमालेका शुभचिन्तकहरूले तपाईँसँग त्यो सेयर गरेको छ कि छैन? खास चाहिँ बालकोटमा जाँदा उहाँको निवास त्यति बेला बालकोट र अहिले गुन्डुमा हुँदा ओलीलाई भेट्न जाँदा रिमालले यसरी बन्देज लगाए टाइम दिएन भन्ने कुरा, अथवा चाहिँ प्रधानमन्त्री हुँदाखेरि सिंहदरबारमा जाँदा या सरकारी निवास बालुवाटारमा जाँदा चाहिँ रिमालको कारण धेरै चाहिँ ले भेट्न पाएनन्, त्यसकारण चाहिँ आक्रोश व्यक्त गरे, हामीले भेट्न पाएनौँ भने त्यो आक्रोश तपाईँले सुनेको थियो कि थिएन?
थियो होइन, तर अब मान्छेहरूले चाहिँ जुन ढङ्गले पहिले भेटघाट आफ्नो कुराहरू खुलेर राख्न पाउँथे, पाएका थिए, अब उहाँ प्रधानमन्त्री हुँदाखेरि अब राजकीय जिम्मेवारीका कामहरू पनि आम मान्छेले अब टाइम पुग्दैन होला, के पुग्दैन होला भनेर त्यसरी त बुझेनन् होइन, किनभने पदीय जिम्मेवारीमा हुँदाखेरि कतिपय सन्दर्भमा त्यस्ता खालका भेटघाटहरू चाहिँ कमै पनि हुन्छन्। तर अब त्यहाँ चाहिँ के कुरा भयो भनेर भन्दाखेरि बाह्य अथवा पार्टी पङ्क्तिभित्र चाहिँ म्यासेज चाहिँ अब कसरी गयो भन्दाखेरि उहाँको कारणले यस्तो भयो भन्ने खालको एउटा रुमर गयो कि त्यो कुरा मान्छेहरूले पत्याइदिए, किनभने प्रधानमन्त्रीलाई भेट्न चाहिँ जसले पनि चाहने होइन, अब बाहिर उहाँसँग भेटिसकेपछि अन्तरङ्ग कुरा चाहिँ हुने है। अनि त्यसपछि अब किन भेट्न पाइएन भन्दाखेरि त्यसको त्यो अनावश्यक दोष चाहिँ उहाँलाई दिए होइन, त्यस्तो।
हजुर, यसकारण पनि उपमहासचिव जसले दोहोऱ्याउन खोजेका थिए विष्णु रिमाल, उनले पराजय भोग्नु पर्यो होइन?
तर फेरि मलाई के लाग्छ भने यो एउटा प्रतिनिधिबाट त्यस्तो खालको कुरा भयो, अब पार्टीको लागि त फेरि उहाँ चाहिँ स्ट्रङ मान्छे, सशक्त मान्छे, फेरि पार्टीको लागि आवश्यक छ भन्ने खालको रियलाइजेसन त त्यहीँ तुरुन्तै पनि अहिले मैले सुने होइन।
त्यो चाहिँ तपाईँले उहाँप्रति राखेको सहानुभूति शब्दावली मात्रै हो, नत्र मतमा त त्यो देखेन होइन।
हजुर हजुर, देखेँ हजुर
तर विष्णु रिमाललाई पछाडि पारेर ईश्वर पोखरेल समूहबाट चाहिँ योगेश भट्टराई जसरी आयो नि, जस्तो आउनुपर्ने चाहिँ त्यो लिस्ट अनुसार चाहिँ विष्णु रिमालै थियो उपमहासचिवमा होइन, तर ओलीको भक्त विष्णु रिमाललाई पराजय गरेको छ, ओलीको कटु आलोचक, सर्वथा आलोचना गर्ने, अलिक क्रिटिकल विचार राख्ने योगेश भट्टराई चाहिँ उपमहासचिवमा जितेका छन् होइन।
हजुर।
यसले के अर्थ राख्छ नि?
त्यसमा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने नि, अब त्यहाँ 6 जना जति प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन, 6 जना हुनुहुन्थ्यो, राजेन्द्र गौतम पनि हुनुहुन्थ्यो त्यहाँ, तर उहाँले इनएक्टिभ गर्नुभयो।
उहाँले त फिर्ता लिनुभयो।
त्यसमा 3 जना आउनुपर्ने है, 3 जना आउनुपर्नेमा एक्लै अर्कोसँग त तपाईँको के हुँदो रहेछ भने नि, त्यो चाहिँ ल तपाईँलाई पनि मैले मेरो प्रकट भोट दिने, तपाईँले पनि मलाई दिनुहोस् होइन भन्ने खालको कुरा पनि हुनसक्दो रहेछ क्या यस्तो कुरामा। जस्तो उदाहरणको लागि यो महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधिहरू मधेसबाट थिए, 350 भन्दा बढी होइन, मधेस प्रदेशबाट। अनि त्यसपछि अब त्यहाँको भोट कतापट्टि जाने भन्ने प्रश्न चाहिँ ठुलै कुरा थियो। अब फरक प्यानलबाट उठे पनि यो भोट चाहिँ अलिकति क्याप्चर गरौँ नि त, केही एक्सचेन्ज गरौँ नि त भन्ने खालको कुरा पनि यसमा देखिन्छ होइन। खास गरी विष्णु रिमालकै सन्दर्भमा क्रस भएर नै आए योगेश भट्टराई।
हो,
अब एउटा फ्याक्टर त्यो। दोस्रो फ्याक्टर चाहिँ एउटा विद्यार्थी मुभमेन्टबाट आएको मान्छे, उहाँका समकालीन धेरै मान्छेहरू चाहिँ तपाईँको यो महाधिवेशनमा प्रतिनिधि भएर आउनु भएको छ है। अब उहाँ पनि अखिलमा लामो समय काम गर्नुभयो, पार्टीको सचिवमै बसेर पनि काम गर्नुभयो है, केन्द्रीय अध्यक्ष भएर काम गर्नुभयो।
अखिलको त केन्द्रीय अध्यक्ष नै भएको नि।
र त्यो अखिलको जुन मोमेन्ट छ, त्यो अखिलको मोमेन्टबाट हुर्केका मान्छेहरू चाहिँ अहिले जिल्लाको लिडरसिपमा स्थापित छन् धेरै, र प्रतिनिधिहरू पनि छन्। अब विद्यार्थीको प्रस्थान बिन्दु नै, के अरे राजनीतिको प्रस्थान बिन्दु नै तपाईँको विद्यार्थी भएको हुनाले त्यसको रिफ्लेक्सन यहाँ एउटा देखियो। अनि दोस्रो कुरा चाहिँ के हो भने अब अलिकति चाहिँ त्यो क्रस भोटिङहरू चाहिँ खास गरी प्रतिनिधिहरूको सन्दर्भमाबाट होइन कि लिडरले नै त्यसरी केही न केही तपाईँको प्रभावित गर्यो होला भन्ने लाग्छ मलाई होइन।
हजुर,
र तेस्रो पक्ष चाहिँ प्रतिनिधिहरूको कुरा के हो भने अब यो कुनै न कुनै समूहको मिश्रित परिणाम आओस् पदाधिकारीमा भन्ने एउटा सदाशयता पनि देखिन्छ है।
त्यो चाहिँ योगेश मार्फत चाहिँ देखियो होइन, भोट क्रसिङ चाहिँ
योगेश मार्फत पनि देखियो, हजुर त्यो देखियो। अब कम्तीमा यतिको लिडरलाई ल्याएर राम्रै हुन्छ होला भन्ने कार्यकर्ताको मतलब चाहिँ प्रतिनिधिहरूको त्यो खालको कुरा रह्यो होला।
हुनसक्ला। एमाले भित्रै पनि एउटा प्रतिपक्षी धार जस्तो पनि देखिने, अर्को चाहिँ विपक्षीलाई प्रहार गर्नलाई पनि योगेश भट्टराईको सशक्तपन चाहिँ देखिन्थ्यो नि त्यो। त्यस कारणले पनि महाधिवेशन प्रतिनिधिहरूले
त्यो खास खास सन्दर्भमा देखिन्थ्यो होइन। अब जस्तो खास खास सन्दर्भमा देखिन्थ्यो, तर यस्तो हुँदो रहेछ अब कहिलेकाहीँ यस्तो खालको इस्युगत हिसाबले डिफर गर्ने मान्छेहरूलाई अब तल्लो स्तरको मान्छेहरू, तल्लो स्तरको नेताहरू थिए भने चिप्लिँदा पनि रहेछन् होइन।
त्यही त खास खास सन्दर्भमा
तर मैले भने नि अलिक कतिपय सन्दर्भमा चाहिँ कार्यकर्ताहरूसँगको उठबस होइन, सम्पर्क समन्वय त्यसले पनि धेरै फरक पार्दो रहेछ होइन। र उहाँ आउनु भएको छ, अब त्यसको चाहिँ होइन
आउनुभयो ठिकै भयो कि नआएको भए चाहिँ ओलीलाई अझ सजिलो हुन्थ्यो?
होइन त्यो त के हो भने आन्तरिक लोकतान्त्रिक अभ्यास गर्ने पार्टीमा अझै बढी आउनु पर्थ्यो होला नि होइन।
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी अघि अध्यक्षको समीक्षा गऱ्यौँ होइन, त्यसपछि महासचिवको गऱ्यौँ, उपमहासचिव तिनको पनि गऱ्यौँ। उपमहासचिवको कुरा गर्दा चर्चामा रहेका विष्णु रिमाल कसरी पराजित भए र त्यसमा चाहिँ योगेश भट्टराईले कसरी इन्ट्री पाए भन्नेमा गऱ्यौँ होइन। उहाँहरू चाहिँ सचिवमा हुनुहुन्थ्यो योगेश भट्टराई, उहाँले उपमहासचिवमा जम्प गर्नुभयो। विष्णु रिमाल उपमहासचिव हुनुहुन्थ्यो, फेरि उपमहासचिवमा दोहोऱ्याउनु खोज्दाखेरि उहाँले लज्जास्पद हार बेहोर्नु पर्यो। लज्जास्पद हार मैले यस अर्थमा भनिरहेको छु कि उहाँ ओलीको ब्रेनको रूपमा, ओलीको व्यवस्थापकीय भूमिकामा बढी सक्रिय हुनुहुन्थ्यो, ओलीको वरिपरि घुमिरहनेमा होइन। अब त्यसमा चाहिँ उपमहासचिवमा दुईजना अर्को व्यक्ति जित्नु भएको छ नि, एउटा लेखराज भट्ट होइन, अर्को चाहिँ रघुवीर महासेठ।
रघुवीर महासेठ।
एकजना माओवादीबाट आएको, एकजना चाहिँ ओलीले च्यापेरै मधेस प्रदेशबाट राजनीति गर्ने रघुवीर महासेठ, उहाँले जित्नु भएको छ, केही छैन। तेस्रो भित्र चाहिँ रिमाल परेनन्, योगेश परे भन्नेमा मात्रै यो चर्चामा भएकोले मैले गरेँ। अब चाहिँ यो 5 उपाध्यक्षको गरौँ न, अध्यक्ष पछिको 5 उपाध्यक्ष, जसमा 5 उपाध्यक्षमा 4जना ओली समूहबाट जिते, एकजना चाहिँ ईश्वर पोखरेल समूहबाट जिते। ईश्वर पोखरेल समूहबाट गोकर्ण विष्ट मात्रै जित्न सफल हुनुभयो होइन, अन्य हार्नुभयो, जसमा 10 प्रतिस्पर्धी रहेका थिए। यसलाई कसरी हेर्नुहुन्छ? ओली प्यानलबाट 4जना जित्ने, एकजना पराजित हुने, जहाँ चाहिँ गुरु बराल उहाँ ओलीकै गुटमा पर्नुहुन्थ्यो, ओली भक्त नै भनेर चिनिन्थ्यो गुरु बराल, उहाँ पराजित हुनुभयो होइन। त्यहाँ रघु पन्त पनि उपाध्यक्षमा आउनु भएको छ, गोकर्ण विष्ट आउनुभयो। यो उपाध्यक्षको परिणाम कसरी हेर्नुहुन्छ?
यो पनि पर्सनल प्रतिनिधिहरूको रोजाइभित्र पर्छ है। अब एक खालको म तिनै दिन त्यहाँ बसेँ, सडकमै भए पनि बस्नु त पऱ्यो, तर प्रतिनिधिहरूको भनाइ चाहिँ के पाइयो भनेर भन्दाखेरि फल्नु फल्नु मान्छेहरू चाहिँ ल्याउनुपर्छ कि पार्टीलाई त्यो आन्तरिक जीवनमा अलिकति बलियो हुन्छ कि आन्तरिक जीवन पार्टीको होइन। अब विषयगत हिसाबले केही फरक मतहरू राख्ने मान्छेहरू पनि भयो भनेदेखि कम्ती पार्टी कन्सोलिडेट भएर अगाडि जान्छ कि भन्ने खालको यसो हल्ला चाहिँ मैले सुनेको थिएँ। त्यो एउटा पक्षले काम गरेको छ, त्यसभित्रको सम्भावित मान्छे को हो त होइन, प्रतिनिधिहरूले खोज्ने भयो एउटा। अनि दोस्रो कुरा चाहिँ यो जनसङ्गठनमा बसेर नेतृत्वदायी भूमिका खेल्दाखेरि देशव्यापी रूपमा तपाईँको एउटा खालको नेटवर्क त बन्छ। जस्तो योगेश भट्टराईको सन्दर्भमा तपाईँको अघि अखिलको कुरा गरियो, उहाँ अखिलको नेतृत्वमा रहनुभयो र उहाँले नै प्रशिक्षित गरेका कार्यकर्ताहरू चाहिँ जिल्लाको अध्यक्ष होइन, प्रदेश कमिटीमा रहने अब प्रतिनिधिहरू त धेरै आउने, अनि त्यसबाट नै हाई हेलो के छ त अब एउटा भोट हो भन्ने हिसाबले पनि त्यो धेरै काम गरेको छ है।
उहाँ फेरि मधेसको इन्चार्ज पनि हुनुभयो, महाधिवेशन प्रतिनिधि त्यहाँबाट बढी आएको भएर होइन, योगेशलाई त्यो प्लस पनि भयो
अनि बढी आए होइन, प्लस पनि भयो। त्यसपछि अब दोस्रो कुरा चाहिँ के रह्यो भन्दाखेरि अब 3जना आउनु छ, 6जना 7जना प्रतिस्पर्धी भए ठाउँमा एकअर्कामा त्यो मिलेमत्तो पनि भयो है। र यहाँ चाहिँ त्यस्तो देखिँदैन फेरि उपाध्यक्षमा चाहिँ यहाँ कस्तो देखिँदैन भन्दाखेरि त्यहाँ चाहिँ भोटहरू एक्सचेन्ज भयो होला होइन भन्ने चाहिँ मलाई लाग्दैन।
उपाध्यक्षमा। झन् त्यहाँ बढी छ नि सङ्ख्या,
अनि बढी छ कि तर त्यस्तो मिलेमत्तो चाहिँ यहाँभित्र भएको देखिँदैन होइन।
उम्मेदवारको सङ्ख्या पनि बढी छ, जित्ने सङ्ख्या पनि 5-5 छ।
अनि त्यसपछि यसमा चाहिँ के फ्याक्टरले काम गर्यो भन्नुहुन्छ भने अब जित्ने मान्छेको मैले भनिहालेँ, त्यो एउटा युवा सङ्घको नेतृत्वमा बसेर उहाँले दुई कार्यकाल अध्यक्ष भएर काम गर्नुभयो है। र गोकर्ण विष्टको कुरा।
त्यो चाहिँ गोकर्ण विष्टको कुरा गर्दै हुनुहुन्छ,
अब त्यसपछि अब त्यहाँ युवा सङ्घकै नेतृत्वबाट फेरि मान्छेहरू त के हो भने त्यतिखेर केन्द्रमा काम गर्ने मान्छेहरू नै जिल्लाको लिडरहरू भए नि त पछि गएर होइन।
तर गुटले त त्यसरी हेर्दो रहेनछ नि योगदानलाई त,
अनि होइन, यो त्यो पर्सनल नेटवर्कको कुरा पनि त्यसरी प्रभावित हुँदो रहेछ कि।
हेरिँदैन नि होइन र?
अब त्यो प्रतिनिधि आए, अब हिजो पाखुरा सुर्की गरेर उहाँलाई डन्डा लगाएको मान्छेलाई त भोट दिएन होइन त। तर अब एउटा मिजासिलो हिसाबले, सफ्ट हिसाबले के छ भाइ आरामै छ, यस्ता यो भावनात्मक पक्षको जुन कुरा छ नि, यसले काम गर्दो रहेछ त्यहाँ, त्यस्तो देखिन्छ होइन।
भनेपछि गोकर्णमा त्यो पिआर चाहिँ राम्रो छ होइन?
त्यही पिआर भएको हिसाबले न उहाँहरू आउनुभयो होइन।
जस्तो अब पिआरको रूपमा चाहिँ अलिक कमजोर देखिएका, जस्तो त्यहाँ सबभन्दा बढी मत पाएका व्यक्ति पनि देखिन्छ कि, जस्तो उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले केपी ओलीको भन्दा पनि बढी मत पाउनु भएको छ, 1737 के।
अनि
अब उपाध्यक्षमा रहेका झन्डै 10जना 11जना उम्मेदवारमध्ये चाहिँ 350देखि 1737सम्म पाएका छन् कि उपाध्यक्षमा उठ्नेहरूले होइन। जस्तो टङ्क कार्की सबभन्दा लोएस्ट नम्बर देखिन्छ, जो उहाँ पनि विद्यार्थी सङ्गठनकै अध्यक्ष भइसकेको जस्तो लाग्छ होइन। अघि तपाईँले विद्यार्थी सङ्गठनको त्यो नेतृत्वमा रहेको पनि जस पाइसक्यो भने टङ्क कार्कीले त त्यो लाभ लिन सकेका देखेन होइन।
होइन, त्यो त त्यसपछि उहाँले अब लोकदन भन्ने पार्टी बनाउनु भयो होइन। अब राजकीय जिम्मेवारीमा बस्दाखेरि कस्तो खालको भूमिका, यस्ता धेरै प्रश्नहरू जोडिन्छन् होइन।
राजदूत पनि भएको व्यक्ति
अनि त्यसपछि अब पृथ्वी सुब्बा गुरुङको चाहिँ के छ भनेर भन्दाखेरि होइन, उहाँको हाइएस्ट मतको पछाडि एकदम ठुलो लोकप्रियताकोले काम गरेको होला जस्तो मलाई लाग्दैन होइन।
एकदम हाइएस्ट मत पाउनुभयो कि उहाँले,
मैले यहाँ चाहिँ एकदम न्युट्रल भएर बोल्नुपर्छ, मैले देखेको कुरा बोल्नुपर्छ। अनि उहाँ चाहिँ जनजाति फ्याक्टर, जनजाति समूहबाट आउनुभयो होइन। अनि त्यसपछि यो प्रतिनिधिहरूको कुरा चाहिँ के छ भन्दाखेरि अब जनजाति समुदायको पनि एउटा होइन ठुलै बाहुल्यता छ होइन।
एकमत चाहिँ जनजातिलाई भनेर।
अब त्यहाँ मलाई के लाग्छ भने यो पक्ष त्यो पक्ष भनिएन क्या, त्यहाँ जनजातिको छोरो हो, केन्द्रीय उपाध्यक्षमा उठ्नु भएको छ, हामीले ठोक्नै पर्छ होइन,
सबै बाहुनै बाहुन छन्, एकजना जनजाति भन्ने पनि भयो होला होइन।
होइन भयो होला होइन। यो फ्याक्टरले काम गरिरहेको छ त्यहाँ चाहिँ है।
हो।
त्यस कारणले उहाँको सबैभन्दा बढी मत भएको होला।
अब यसमा अलिकति समावेशीको कुरा तपाईँले गरिरहनु भएको छ नि, समावेशीको कुरामा चाहिँ ओलीको गुटमा सबै पुरुष उम्मेदवार थिए 5जना उपाध्यक्षमा होइन, तर ईश्वर पोखरेल समूहबाट चाहिँ डाक्टर बिन्दा पाण्डे जो महिलाहरूमा चाहिँ अलि अब्बल जस्तो पनि देखिने पिएचडी धारी नै हुनुहुन्छ होइन। बिन्दा पाण्डेको पनि अपेक्षित मत चाहिँ आएन, उहाँ पनि पराजित हुनुभएको छ होइन। जित्नेले हाइएस्टले चाहिँ 1137 ल्याउँदा डाक्टर बिन्दा पाण्डे 921 मत मात्रै ल्याएर पराजित भएको छ। अब रघुजी पन्त चाहिँ उपाध्यक्षमा 5औं नम्बरमा परेको व्यक्ति हो, उहाँले 1258 मत पाउनु भएको छ। अर्को ईश्वर ग्रुपबाट आएको गोकर्ण विष्टले 1368 मत पाउनु भएको छ, जो ओलीको पक्षमा रहेका 5औं नम्बरमा झुन्डिन पुग्नुभयो होइन। ओलीकै आधिकारिक उम्मेदवार गुरु बराल त अझ 1137 मत ल्याएर पराजितै हुनुभयो, उहाँ जित्न सक्नु भएन होइन। ओली गुटको हारेका छन् नि, कसरी हार्न पुग्यो के? ओली बाको गुट त एकदम सशक्त हुनुपर्ने होइन भनेको।
यस्तो भयो, त्यो एउटा त्यो जित्ने व्यक्तिको बारेमा, जित्ने उपाध्यक्ष जो हुनुहुन्छ उहाँको बारेमा हामीले कुरा गरिसक्यौँ होइन। अब
जस्तो उहाँ त बहालवाला उपाध्यक्ष पनि हुनुहुन्थ्यो के गुरु बराल
त्यो चाहिँ अलि मलाई के लाग्छ भन्दाखेरि जो गुरु बराल उपाध्यक्ष भएर आउनुभयो उहाँ चाहिँ पहिलो दशौँ महाधिवेशनबाट निर्वाचित हुनुभएको उपाध्यक्ष होइन होइन, उहाँ मनोनित उपाध्यक्ष हुनुभयो।
मनोनित।
अनि त्यसपछि उपाध्यक्ष त हुनुभयो, तर एउटा छोटो समय जस्तै भयो कि गुरु बराल आफैमा एउटा बौद्धिक नेता हुनुहुन्छ है मेरो दृष्टिकोणमा। अनि उहाँले त्यो उपाध्यक्षको हिसाबबाट त्यो भूमिकाबाट फिल्डमा कामै गर्नु पाउनु भएन नि त होइन। जस्तो अब उपाध्यक्ष त बनाइयो, उहाँको जिम्मेवारी के त भन्ने खालको प्रश्न रह्यो है। अब राजकीय संरचनामा पनि उहाँको भूमिका त्यति अब त्यो स्पेसै पाउनु भएन उहाँले। र उपाध्यक्ष ल्याइसकेपछि पनि उहाँलाई फ्याट्टै यो खालको जिम्मेवारी भनेर एउटा प्रदेशको इन्चार्ज बनाइदिएको भए अथवा अरू कुनै खालको जिम्मेवारी भएको भए उहाँको त्यो पदको हिसाबले कार्यकर्तासँग पदीय हिसाबले पनि सम्बन्ध चाहिँ स्थापित हुन सक्थ्यो है। अनि त्यो सम्बन्ध स्थापित हुन सकेन। जस्तो एउटा कुनै मान्छे केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीभित्रको, तर उहाँले चाहिँ अब के चाहिँ जिम्मेवारी पाउने त होइन। अब जिम्मेवारी नपाए ठाउँमा त काम गर्ने कुरा भएन। त्यो फ्याक्टरले अलिकति उहाँलाई चाहिँ पद चाहिँ उपाध्यक्ष भयो होइन। अरू सबै उपाध्यक्षहरूले पहिलेबाट तपाईँको चाहिँ काम गर्ने अवसर प्राप्त भयो त्यहाँ कुनै न कुनै हिसाबबाट। उहाँको चाहिँ त्यो पद मात्रै भयो, काम गर्न पाउनु भएन, त्यस कारणले ब्याक पर्नु होला जस्तो लाग्छ।
र अब आम प्रतिनिधिहरूको चाहना चाहिँ कम्तीमा केही केही मान्छेहरू उताबाट पनि छेडिदिउन् भन्ने खालको साइकोलोजी भयो, त्यसको भिक्टिमाइज मात्रै भएको हो, फेरि उहाँको व्यक्तित्व चाहिँ कमजोर चाहिँ होइन।
गुरु बरालको होइन।
हजुर।
तर मैले चाहिँ एमालेको महाधिवेशन हुनु अगाडि र महाधिवेशनको दौरानमा धेरैसँग यो समीक्षा गरेका थिएँ। उम्मेदवार धेरै धेरै छन्, एमालेमा यसपटक चाहिँ प्यारलल दुई समूह छ सशक्त रूपमा, एउटा अध्यक्षको नेतृत्वमा, एउटा वरिष्ठ उपाध्यक्षको नेतृत्वमा। यसपटक भोटमा चाहिँ केही क्रस हुन्छ कि, भोटिङ क्रस हुन्छ कि भन्ने अनुमानका साथ हामीले संवाद पनि गरेका थियौँ होइन। कतिपय ओली भक्तै भनेका नेताहरूले चाहिँ यो क्रसिङ हुँदैन, हुबहु जस्ताको तस्तै आउँछ, प्यानलै आउँछ, एकजना पनि अर्को समूहको आउँदैन भन्ने थियो। केहीले चाहिँ केही क्रस हुनसक्छ, केही राम्रा पक्ष समेट्न नसकेको कारणले गर्दाखेरि केही चाहिँ जसरी संस्थापन पक्षमा नसमेटेका छन्, अर्को पक्षबाट आयो भने त्यो पनि अलिकति त्यहाँ हेर्न सकिएला भन्ने पनि आएको थियो होइन। तर यसमा चाहिँ अझ बढी क्रसिङ हुन्छ कि भने एकदमै थोरै मात्रै क्रसिङ भयो नि, यो अपेक्षित थियो कि
साङ्केतिक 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 क्रस भयो यो चाहिँ अपेक्षित जस्तै थियो।
अपेक्षित थियो है, अलिक बढी हुनुपर्नेमा अलिक कम भयो कि भोट क्रसिङ भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
त्यो चाहिँ टाइम सिचुएसन त्यस्तो फ्याक्टरले पनि गर्दो रहेछ होइन।
जस्तो उपमहासचिवमा क्रसिङ भयो, दुईटामा तिनवटामा एउटा ऊ आयो, दुईवटा संस्थापनको आयो भने लगभग ब्यालेन्स गर्न खोजेको देखिन्छ होइन। उपाध्यक्षमा 5 मध्ये एक मात्रै आएको छ, 4 चाहिँ एकलौटी आएको छ, त्यसमा अलिकति क्रसिङको कम देखिन्छ, सम्भावना अलिक बढी हुन्छ कि महिला पनि तानिन्छ कि भन्ने थियो, भएन होइन। अथवा अर्को सचिवमा हेरौँ, 9वटा पद छ, 9वटामै क्लिन स्विप छ ओली पक्षको, यसलाई कसरी हेर्ने?
अब यो कुरा चाहिँ के थियो भने हामी कहाँ पहिले 7 जना सचिव हुनुहुन्थ्यो क्यारे होइन, 9 जना पुर्याइयो। अब यसमा धेरै चाहिँ नयाँ मान्छेहरूको इन्ट्री भएको छ। जस्तो यसमा त्यहाँ मत त मैले हेरेको छैन, महेश बस्नेत सबैभन्दा बढी लोकप्रिय मत हुनसक्छ होइन,
महेश बस्नेतको 1544 मत आएको छ,
हजुर होइन। अब त्यही त, अब यसमा के देखिँदो रहेछ भन्दाखेरि क्रियाशीलताको कुरा नै हो।
महासचिवको भन्दा पनि बढी आएको छ के?
अब त्यहाँ चाहिँ सबैभन्दा बढी लोकप्रिय मत उहाँकै आउँछ भन्ने खालको कुरा थियो, किनभने सङ्कटको बेलामा जो मान्छे आयो त्यहाँ अगाडि होइन, अब अरू अरू हिसाबले उहाँलाई धेरै हिसाबले मान्छेहरूले छेक्ने आरोपित गर्ने कुरा भए पनि सङ्कटको बेलामा त एउटा सतीसाल जस्तो ठिङ्ग उभिया मान्छे भन्ने चाहिँ आम मान्छेमा मैले पाएँ त्यो होइन। अब अपेक्षित हिसाबमा त्यो समूहगत कुरा नमिल्दाखेरि, पदीय कुरा नमिल्दाखेरि अब यसमा आउनुपर्ने थुप्रै मान्छेहरू पनि जो एउटा चाहिँ बोल्ड लिडर जस्तै देखिन्छन्, तर अब एउटा विचारको लडाइँ के को लडाइँ भन्ने छ नि त यहाँ, त्यो हिसाबले समूह समूह नमिल्दाखेरि के के मान्छेहरू त्यहाँबाट बाहिरको पनि देखिन्छ।
हो,
र यसमा चाहिँ अब 9 जनाको कुरामा कम्तीमा स्ट्रङ जुन समूहगत उम्मेदवारी छ त्यो समूहगत उम्मेदवारीलाई नै मान्छेहरूले फलोअप गरेको देखियो है। र यसमा दुईवटा मान्छेहरू चाहिँ जस्तो एकजना गोकुल बास्कोटाको पनि यसमा उम्मेदवारी थियो होइन,
उहाँ निकट रहेर पराजित हुनुभयो उहाँ।
त्यसपछि अब कर्ण थापाको पनि उम्मेदवारी थियो त्यहाँ होइन।
हो,
के के मान्छेहरूले अब यस्तो थियो, यस्तो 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 मान्छेहरूलाई चाहिँ त्यहाँ ल्याउँदाखेरि ठिकै हुन्थ्यो होला भन्ने खालको पनि आम प्रतिनिधिहरूमा त्यो सर्कुलेसन चाहिँ भइरहेको थियो होइन।
ठाकुर गैरीको पनि थियो, उहाँ अनुराग सुब्बाको केन्द्रीय अध्यक्ष भइसकेको।
तर यसमा चाहिँ त्यो पक्षले काम गरेन
यसमा चाहिँ महाधिवेशन प्रतिनिधिले अलिकति विवेक गुमाए कि जस्तो छ कि?
होइन। यसमा के छ भन्दाखेरि नि अलिकति यसमा सफ्ट लाइनर र हार्ड लाइनर भन्ने हुँदो रहेछ क्या। अब अलिकति मान्छेहरूले त्यो घडीले चाहिँ तपाईँको समय दिइरहेको हुन्छ नि, त्यो अलिकति छिटो कुदो भने पनि त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि समय दिँदो रहन्छ, अलिकति ढिलो हिँड्यो भने त्यसले समय दिँदो रहन्छ। यहाँ चाहिँ त्यस्तै भयो होला, अलिकति एकदम चाहिँ हार्डलाइनर भएर एकदम जबरजस्त विरोधमै उत्रेका जो मान्छेहरू छन् त्यस्तो मान्छेहरूलाई पनि समूहगत हिसाबले त बाइपासै गर्दो रहेछ क्या।
हजुर,
अनि बिचमा ठिकै ठिकै छ होइन भनेर एउटा समूहमा उभिए पनि अर्को समूहसँग पनि हाइहेलो गरिराख्ने होइन, अलिकति हार्दिकता बढाइराख्ने, एकदम पानी बार बारको स्थिति नै हो भन्ने नभन्ने मान्छेहरू चाहिँ आउँदो रहेछन् होइन। जस्तो मैले अघि केही मान्छेहरूको नाम मेन्सन गरेँ, अलिकति धेरै त्यो चाहिँ नि हार्डलाइनर भएर एकदम गाली गलोजकै भाषामा उत्रिने हिसाबले भएका मान्छेहरू चाहिँ समूहगत हिसाबमा अर्को पक्षबाट त्यति अपेक्षित मत प्राप्त गर्न नसक्दा रहेछन् भन्ने कुरा देखिन्छ यसमा
तर फेरि यसको मापन र एउटा आधार महेशलाई मान्ने हो भने त फेरि उनको बोलीको कुरा, उनले आफ्नो अभिव्यक्तिमा प्रयोग गर्ने शब्दको कुरा, त्यसको भावको कुरा, आचरणको कुरा गर्ने हो भने त
होइन। उहाँलाई अर्को पक्षले भोट दियो भन्ने मलाई लाग्दैन,
उहाँ चाहिँ ओली गुटको मात्रै प्योर भोट मात्रै पाउनु भएन।
त्यो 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 क्रसमा उहाँ पर्नु भएन। र त्यो चाहिँ स्ट्रिक्टली हिसाबले जस्तो भनौँ न स्ट्रङ जो लिडरहरू हुन्छ त्यो समूहमा, त्यो समूहबाट चाहिँ त्यो लिडरहरूको भोट आएन होला, तर मान्छेहरूले त अब प्रतिनिधिहरू आएछन् नि, प्रतिनिधिहरू त सबै प्रतिनिधिहरू एकदमै सबै नेताको बारेमा जजमेन्ट गरेर त आउनु भएको छैन होइन। अब त्यस्तो हिसाबले उहाँको जुन लोकप्रियता छ, त्यो जुन नाम छ, त्यस्तो मान्छेहरूले भोट हाले उहाँलाई।
हजुर, अब सचिवमा 9 जनामा होइन 2 जना चाहिँ पुरानो नै दोहोरिनु भएको छ। जस्तो पहिला 7वटा सचिवमध्ये चाहिँ पद्मा अर्याल र यो छविलाल विश्वकर्मा फेरि सचिवमै दोहोरिनु भएको छ।
हजुर।
त्यसपछि बाँकीका त सबै नै नयाँ नै हुनुहुन्छ, होइन। अब यसले गर्दा पनि एमालेमा चाहिँ रूपान्तरण खोज्नेहरूको लागि चाहिँ धेरै नयाँ अनुहार पदाधिकारीमा पनि आएको भएर नयाँ त मूल अध्यक्ष पुरानै भए पनि अरू पदाधिकारी नयाँ आयो भन्ने चाहिँ एउटा जस्टिफाई गर्न चाहिँ आधार चाहिँ यसले पनि बनाएको छ जस्तो लाग्छ, चाहे उपाध्यक्षकै कुरा।
अब जस्तो यो एमाले भित्र जुन सचिवमा आइपुग्यो नेतृत्व, त्यो एमाले भित्रको तेस्रो जेनेरेसन भन्न सकिन्छ होइन। अब तेस्रो जेनेरेसनको लिडरसिप चाहिँ त्यहाँ आएर थुप्रियो होइन। अब त्यसभित्रबाट पनि त अब फ्युचर लिडरसिप त कसरी जान्छ भन्ने कुराको आकलन त गर्न सकियो नि। त्यस कारणले अब नेतृत्वको पक्ष एउटा छँदैछ। अब त्यसबाट चाहिँ भोलि अब नेतृत्व ग्रुम गर्ने जुन कुरा छ, हामी सचिवसँग पुग्दा पुग्दै अब तलबाट त एकैचोटि नेतृत्व माथि टुप्पामा आउँदैन होइन, त्यसका आफ्नै विधि विधानहरू छन्। त्यसो भएको हुनाले अब फ्युचर नेतृत्व चाहिँ यही भित्रबाट हेर्ने हो भनेदेखि यो जुन 9 जनाको सचिवको जुन कम्बिनेसन छ, यसले चाहिँ कुन रूप लिन्छ होइन, र यसको क्रियाशीलता कस्तो रहन्छ, यसले वैचारिक हिसाबले कति उभिन सक्छ, साङ्गठनिक हिसाबले क्रियाशीलताको हिसाबले कसरी उभिन सक्छ, र यो समूहले चाहिँ कतापट्टि अब कस्तो खालको स्वरूप लिने भन्ने कुरा चाहिँ यो 9 जनाको शक्तिभित्र म देख्छु यो होइन।
निश्चय नै। अब यसमा त अहिले सचिवमा जितेका भानुभक्त ढकाल त सुरुमा त उपमहासचिवमै दाबी गरेर हालेका पनि हुन्, अर्कोलाई एडजस्ट गर्न खोज्दाखेरि फेरि सचिवमा झरेको पनि देखिन्छ।
हजुर।
अब अहिले निर्वाचित भएका मध्ये त होइन योगेश भट्टराई सचिवबाट उपमहासचिवमा गएका छन्, अनि उपमहासचिवबाट उपाध्यक्षमा जानुभएको छ पृथ्वी सुब्बा गुरुङ होइन।
पृथ्वी सुब्बा उपाध्यक्ष सुब्बा गुरुङ।
अब सचिवबाट चाहिँ उपाध्यक्षमा जानुभएको छ गोकर्ण विष्ट होइन। पदोन्नति भएको पनि देखिन्छ, धेरैको पदोन्नति भएको पनि देखिन्छ।
अब यहाँनिर एउटा कुरा हजुर,
अब यस एउटा कुरा चाहिँ मैले यसमै खड्किएको कुरा, एमालेलाई यो खड्किएको छ वा छैन जस्तो लाग्छ, या यो पदाधिकारीभित्र 19 जनाको पदाधिकारी सहित 301 को कार्यसमिति बनिरहँदाखेरि छ नि, अब विष्णु रिमाल केन्द्रीय सदस्यमा पनि छैनन् होइन, अब सुरेन्द्र पाण्डे पनि केन्द्रीय सदस्यमा रहनेछन्। अब जो चाहिँ महासचिवको दावेदार गरिरहेका थिए तर पार्टीले उपाध्यक्ष बस भन्दाखेरि नमानेर केन्द्रीय सदस्यमै बस्न बाध्य भएका प्रदीप गेवालीको कुरा छ नि, पदाधिकारीमा प्रदीप गेवाली नहुँदा एमालेलाई केही त्यस्तो तलमाथि केही पर्न सक्ने हुन्छ?
अब यो विषय चाहिँ बडा अनौठो खालको लाग्यो कि होइन। अब महासचिव एउटा पोजिसन हो होइन, उपाध्यक्ष पनि एउटा पोजिसन हो। अब उहाँले किन त्यो पदलाई अस्वीकार गरेर केन्द्रीय सदस्यमा आउनुभयो त्यसको रहस्य त खुलिसकेको छैन। व्यक्तिगत हिसाबबाट उहाँलाई हामीले पनि सोधेका छैनौँ होइन। तर अब अत्यन्तै क्लिन होइन, अनि त्यसपछि अब साङ्गठनिक हिसाबले पनि बलियो मान्छे र उहाँ पार्टी स्कुलको प्रमुख पनि हुनुहुन्थ्यो। अब 66वटा जिल्लामा त उहाँ आफै पुगेर अब त्यो प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्नुभयो। त्यस कारणले अब उहाँको भूमिका र जिम्मेवारी पदका हिसाबले फरक नपारे पनि उहाँलाई जिम्मेवारी के दिइन्छ भन्ने हिसाबले फरक पर्छ। तर अब त्यो 19 जनाभित्र पर्न सक्ने त अब अहिले तत्कालको हिसाबमा त सम्भावना देखिएन होइन। अब कि विधानै चेन्ज गरेर केही तपाईँको अब परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ र महत्त्वपूर्ण निर्णयहरूमा अब उहाँले चाहिँ पहिले टेबलमा बसेर निर्णय गर्न पाउनुहुन्थ्यो भने अब कम्तीमा उहाँले चाहिँ इन्डाइरेक्ट डोरहरू प्रयोग गर्नुपर्ने स्थिति हुनसक्छ। अब यो विषयलाई पार्टीले कसरी एडजस्ट गर्छ त्यो त हेर्दै जाउँला होइन।
किनभने पार्टीको प्रवक्ता भइसकेको मान्छे, पार्टीले परराष्ट्र मन्त्रालय जिम्मा दिएको होइन, उपमहासचिव भइसकेको व्यक्ति, अब उहाँ त पदाधिकारीमा काहीँ पनि नपरेको होइन,
हजुर, होइन नपरे होइन, नल्या।
नल्याएको, जस्तो उहाँभन्दा इम्पोर्टेन्ट महत्त्व त अरूलाई दियो नि पार्टी नेतृत्वले, या त्यो जसले पदाधिकारी चयन गर्छ त्यो ग्याङ अफ फोर भनौँ या चाहिँ त्यसको डिजाइनरहरूले।
होइन त मैले अघि नै तपाईँलाई यो निवेदन के गरिसकेँ भने यो विषय अब उहाँलाई उपाध्यक्षमा उठाउने भन्ने कुरा भयो अरे होइन, अब उपाध्यक्ष उठ्दिनँ बरु म केन्द्रीय सदस्य मात्रै उठ्छु भन्ने खालको कुरा भयो। यसको पछाडिका कारणहरू के के हुन्, अब त्यो चाहिँ अब भावनात्मक पक्ष पनि जोडिया होला जस्तो देखिन्छ होइन। अब त्यसपछि फ्युचर लिडरसिपको कसरी हस्तान्तरण हुन्छ भन्ने खालको कुरा पनि थोरै त्यहाँ जोडिएको देखिन्छ है। र अब फेरि त्यो बिचमा चाहिँ उहाँलाई अब जो जो मान्छेहरूले एउटा अपेक्षित हिसाबले तपाईँ त्यही हुनुपर्छ भनेर भनिएको थियो, खास गरी मूल नेतृत्वबाट नभए पनि अरूबाट, त्यो फ्याक्टरले पनि उहाँ अलिकति उत्साहित हुनुभएको जस्तो देखिन्छ होइन। तर मेरो व्यक्तिगत हिसाबले चाहिँ उहाँलाई पार्टी नेतृत्वले जुन ठाउँ तोकेको हो होइन, त्यो तोकिएको ठाउँमा बस्दिनु भएको भएदेखि राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ त्यो मेरो मात्रै कुरा होइन कि त्यो आम प्रतिनिधिहरूको पनि त्यस्तो खालको धारणा मैले पाएँ।
अब अहिलेलाई चाहिँ उहाँ पदाधिकारीबाट ब्याक भएको देखियो होइन, उहाँले चाहिँ आफैले रोजेरै ब्याक भएको जस्तो देखियो, पार्टीले दिएको ठाउँमा नबसेपछि होइन।
हजुर,
अब यसको 12औं महाधिवेशनमा आउँदा चाहिँ अब उहाँले दाबी गर्ने पद चाहिँ के हुनसक्छ यो अवस्थामा चाहिँ? अब उहाँको त एक कार्यकाल त ब्याक भयो नि त अब होइन।
त्यो अनुमान गर्न सकिन्न होइन। यो कम्युनिस्ट पार्टीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मूल नेतृत्वले लिडरसिप डेभलप गर्छु भन्ने कुरा नचाहिकन तल कार्यकर्ताहरूको मात्रै भावनाले चाहिँ यो कुरा सम्भव हुँदो रहेछ भन्ने कुरा देखिन्छ। र यतिखेर उहाँले उपाध्यक्ष पद नलिकन बरु त्यत्तिकै बस्यो भने एक खालको यो चाहिँ नेता कार्यकर्ताहरूमा चाहिँ बहसको विषय बन्न सक्छ र त्यसबाट मप्रति सहानुभूति आउन सक्छ भन्ने कुरा चाहिँ उहाँको अन्तर्हृदयमा लागेको हुनुपर्छ भन्ने खालको कुरा देखिन्छ। जस्तो अहिले हामीले उहाँको उपाध्यक्ष हुनुहुन्थ्यो होला, उसको त्यहाँ त्यो विश्लेषण गर्थ्यौँ होला भने अहिले हामीले छुट्टै ढङ्गले विश्लेषण गर्न कर लाग्यो नि त। भनेपछि उहाँले काहीँ न काहीँ त्यो सबै कार्यकर्ताहरूको बिचमा एक खालको म्यासेज पुगोस् भन्ने खालको सन्देश दिनकै लागि पनि त्यो छोडिएको हुनुपर्छ कि जस्तो लाग्छ।
अथवा यस्तो हुनसक्छ जस्तो उहाँले उपाध्यक्ष नचाहनुमा चाहिँ उहाँको कारण चाहिँ उहाँ पनि गुल्मीको, गोकर्ण विष्ट पनि गुल्मीकै, गुल्मी गुल्मी चाहिँ उपाध्यक्षमा गर्दाखेरि फेरि गोकर्णलाई असर पर्छ कि भनेर उहाँले स्वविवेक प्रयोग गरे पनि।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होला जस्तो लाग्दैन मलाई।
अघि तपाईँले भन्नुभएको थियो नि सङ्ख्यात्मक रूपमा उम्मेदवार बढी भएपछि गिभ एन्ड टेक पनि हुन्छ, यत्रो पद छ यसमा हामीलाई, यसमा तपाईँलाई भनेर
यो फ्याक्टर यहाँ जोडिँदैन, जोडिँदैन।
जोडिँदैन। किन चाहिँ मानेनन् त भनेर, नत्र उहाँ पनि त पद त रुचाएकै मान्छे हो, पद खोजिरहने नै मान्छे हो।
अब मैले के भने अब त्यहाँ दुई तिनवटा पक्षहरू उहाँसँग जोडिए जस्तो लाग्छ। एउटा उहाँलाई त महासचिव बन्नुपर्छ है भनेर केही साथीहरूले, केही उहाँको समकालीन मान्छेहरूले भने पनि हुनु पर्ला होइन। अनि त्यसपछि दोस्रो कुरा अब मान्छेलाई लाग्छ नि त एउटा डेस्टिनेसन बिना त मान्छे त त्यहाँसम्म आइपुगेको त हुँदैन होइन। म यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भन्ने कुरा होला। अनि त्यो हिँड्ने बाटो पनि एक ठाउँमा ब्रेक हुन सक्ने सम्भावना देखेपछि ल जा त, मतलब आम नेता कार्यकर्ताको बिचमा बहस चलोस्, देशको बारे मेरो बारेमा विदेशमा एकपल्ट छलफल होस्, म चाहिँ केन्द्रीय सदस्य मात्रै हुन्छु। कहिलेकाहीँ चाहिँ के छ भने त्यो एक कदम पछाडि दुई कदम अगाडि भन्ने एउटा थ्योरी छ नि माओले अवलम्बन गरेको, त्यो थ्योरी उहाँले प्रयोग गरेको हुनुपर्छ।
हजुर, त्यसो त निर्वाचन लड्दिनँ, अब हाम्रो उमेर पनि भयो भनेर छोड्नेहरू अष्टलक्ष्मी साके, युवराज गेवाली, केशव बडाल लगायतकाहरू पनि हुनुहुन्छ नि होइन, अघिल्लो कार्यकालमा उपाध्यक्ष भएको र अनुशासन आयोगको अध्यक्ष पनि भएकाहरू, उहाँले पनि नलडेको पनि छ त्यहाँ केही। अब एउटा चाहिँ 12औं महाधिवेशनलाई आकलन गरेर यो 11औं महाधिवेशनको नतिजालाई जोडेर हेरौँ त। अब चौथो कार्यकालको लागि त अध्यक्षले फेरि विधान संशोधन गरेर पक्कै लड्नु हुन होला। अब त दोस्रो भनेको थियो, 70 वर्ष उमेर हद थियो, त्यसलाई सबैलाई छिमलेर संशोधन गर्दै तेस्रो कार्यकालको लागि त अध्यक्ष हुनुभयो ओली होइन। अब चौथो कार्यकालमा त उहाँले दाबी गर्नुहुन्न भन्ने चाहिँ हामी अहिले आकलन गर्न सक्छौँ। अब यो 11औं महाधिवेशनले दिएको नतिजा प्राप्त मतको आधारमा हेर्दाखेरि अबको एमालेको 12औं अधिवेशनको लागि अध्यक्षको दावेदार चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो पृथ्वी सुब्बा गुरुङ हाइएस्ट मत पाएको कारणले उहाँ हुनुहुन्छ कि उपाध्यक्ष पहिला पनि उपाध्यक्ष भएको अहिले पनि उपाध्यक्ष भएको विष्णु पौडेल हुनुहुन्छ कि उहाँ पटक पटक अर्थमन्त्री र ओलीको एकदमै विश्वास पात्र व्यक्तिमध्येको होइन, अथवा चाहिँ दुई कार्यकाल महासचिव दोहोऱ्याएका शंकर पोखरेल नै हुनसक्छ कि अथवा को हुनसक्छ? यसमा चाहिँ के आकलन गर्न सकिन्छ?
यो बडा गजबको, अब यहाँ भएको नामहरू मात्रै होइन, यहाँभन्दा बाहिरका नामहरूको पनि दाबी हुनसक्छ होइन। तर अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो बिचमा यो जेनजी मुभमेन्टपछि मैले यो समाजवादी मुभमेन्ट संसारभरि कसरी उठेको रहेछ र कम्युनिस्ट नेताहरूले कसरी चाहिँ रोल गरेका रहेछन् भनेर एकपल्ट मैले चाहिँ मार्क्सदेखि नै रिभ्यू गरेँ क्या। अनि बडा गजबको कुरा चाहिँ के लाग्यो भन्नुहुन्छ भने 52-53 वर्ष चाहिँ फिडेल क्यास्ट्रोले क्युबामा शासन गरेका रहेछन्, प्रधानमन्त्रीको रूपमा, राष्ट्रपतिको रूपमा, पार्टीको आन्तरिक अब त्यहाँ त वान पार्टी सिस्टममा छ होइन, अन्त पार्टीको नेतृत्वको रूपमा त्यो रहेछ। अनि त्यसपछि अब सोभियत युनियनको कुरा गर्ने भने 1917बाट त्यहाँ 1917को फेब्रुअरी र अक्टोबर क्रान्ति भन्छ क्या। अब त्यहाँबाट उनले लेनिनले चाहिँ तपाईँको 24सम्म मात्रै शासन गरे भनेपछि हार्डली 5 वर्ष मात्रै भयो नि त। त्यहाँबाट एउटा लेनिनवाद उदायो। त्यसपछि अब स्टालिनको कुरा आयो त्यहाँ होइन। अनि टटर्स्की भन्ने मान्छे थियो क्या त्यहाँ। अब टटर्स्की र तपाईँको त्यो स्टालिनको बिचमा पार्टीको आन्तरिक जीवनमा त्यहाँको महासचिव को बन्ने र त्यहाँको राष्ट्रपति को बन्ने भन्ने कुरामा ठुलो लडाइँ भयो। उहाँहरूको वैचारिक भिन्नता कति मात्रै थियो भन्दाखेरि स्टालिनले चाहिँ अब विदिन the Soviet रुस त्यहाँभित्रको मात्रै समाजवादको कुरा गरे। अब टटर्स्की चाहिँ अलिकति समाजवादलाई टिकाउनको लागि चाहिँ बाहिर पनि जानुपर्छ भन्ने खालको विश्व समाजवादकै कुरा गर्ने कुरा भयो। महासचिवमा त्यहाँ स्टालिन आए। अनि त्यसपछि टटर्स्कीलाई चाहिँ त्यहाँबाट निकालियो र उनी चाहिँ पछि मेक्सिकोमा गएर बसे र मान्छेहरूले लिटरेचरमा पनि हामी पाउँछौँ पछि स्टालिनकै एजेन्टहरू गएर मारे त्यहाँ भन्ने कुरा छ होइन। अब कोरियाको कुरा गर्नुहुन्छ भने यो हेरिडिटी अनुसार चलो होइन। अब किम इल सुङ थिए, किम इल जङ आए, अहिले किम इल उनले गरिरहेछन् र त्यहाँको फेरि नेतृत्व हस्तान्तरण चाहिँ त्यो समथिङ उन नै आउने हो होइन। अब चिनको कुरा गर्ने हो भनेदेखि अब चिन एउटा विशाल देश होइन। अब 1949देखि नमरुन्जेलसम्म माओले चाहिँ काम गरे होइन त्यहाँ मतलब। अनि चाउ एनलाई प्रिमियर, उहाँ चाहिँ प्रेसिडेन्ट भएर काम गरे। पछि अब त्यतिखेर त्यहाँ ग्याङ अफ फोर भन्ने थियो, त्यसलाई दमन गरिरहेको थियो। उहाँहरूको मृत्यु भएपछि त्यो अर्को एउटा शक्ति आयो र देङ साओपिङले चाहिँ आजको नेतृत्व गरे चिनको वैचारिक विकासको हिसाबमा। तर उहाँ चाहिँ पार्टी महासचिव पनि हुनु भएन, राष्ट्रपति पनि हुनु भएन। त्यो पद नलिएकै कारणले उहाँलाई मानेको र उहाँको विचार चाहिँ रिफर्म र ओपननेस, आन्तरिक हिसाबमा खुल्लापन र बाह्य रूपमा के अरे आन्तरिक हिसाबमा सुधार र बाह्य हिसाबमा खुल्लापन। उहाँ नआउन्जेलसम्म त्यहाँ चाहिँ अब डलर सलरको कुरा पनि थिएन, अब बाहिरको वस्तु पनि थिएनन्। अब तपाईँको चाइनिजहरू जानु पऱ्यो भने त सोभियत रुस र पूर्वी युरोप कम्युनिस्ट देशहरू मात्रै हो, अन्त जानु नपाउने होइन। त्यस्तो एउटा चाहिँ बन्देज थियो, बाह्य लगानीको कुरा पनि थिएन, अङ्ग्रेजी सङ्ग्रेजीको कुरा थिएन। मैले यो प्रसङ्ग किन ल्याएँ भने यहाँ एउटा चाहिँ बडा सशक्त र एउटा जबरजस्त कुरा के छ भने लिडरसिपको परिवर्तनको कुरा क्या त्यो बडा मलाई अनौठो लाग्छ कि लिडरसिपको परिवर्तन भनेको नेतृत्वले शैक्षिक हिसाबले नछाडिन्जेलसम्म हुँदो रहेछ भन्ने एउटा म देख्छु कि यो लेफ्टिस्ट मुभमेन्टमा होइन।
भनेपछि तपाईँले यो भूमिका बाँधिरहनुको कारण चाहिँ ओली चौथो कार्यकालको लागि पनि अध्यक्षको दाबीदार हुन सक्छन् भन्ने सङ्केत हो।
होइन होइन त्यो त म अहिले भन्दिनँ होइन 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 त्यो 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 पृष्ठभूमिबाट मैले के भन्न खोजेको भन्नुहुन्छ भने अब हामीले चाहिँ सर्टकट अनुमान गरेका छौँ नि त।
तपाईँले लामो भूमिका त त्यही उदाहरण दिनुभयो नि।
जस्तो उहाँ 9औँमा अध्यक्ष चुनिएर आउनुभयो, 10औँमा हुन्न एउटा क्लासमा म पढ्दिनँ भन्ने खालको अभिव्यक्ति पनि आएको थियो नि त होइन। तर चाहिँ यो चाहिँ लिडरसिप भनेको परिस्थितिले आउँदो रहेछ क्या। जस्तो म के के कुरामा व्यक्तिगत हिसाबमा कन्भिन्स छु भने यो जेन्जी मुभमेन्ट नभएको भए र यो खालको प्रहार नभएको भए यो एमालेको महाधिवेशन यति छिटो पनि हुँदैन थियो। र अहिले जुन खालको ओलीको लिडरसिपलाई यो अनुमोदन भएको छ नि, यो पनि हुन्थ्यो जस्तो लाग्दैन थियो मलाई होइन। भनेपछि लिडरसिप भनेको चाहिँ आवश्यकताले उदाउने रहेछ नि। जस्तो महेश बस्नेतलाई ट्याक्कै टिपेर सचिवमा ल्याएर यो लोकप्रिय मत आउँछ भन्ने खालको कुरा त थिएन नि त। उहाँ एउटा परिस्थितिबाट सबैले अब हामीले मिडियामा पनि बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था त परिस्थितिले क्रिएट गर्यो क्या। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ लिडरसिपमा को आउँछ को जान्छ भन्ने होइन। अहिले फल्लो मान्छे उपाध्यक्ष हुनुहुन्छ, फल्लो मान्छे महासचिव हुनुहुन्छ। त्यस कारणले उहाँहरू चाहिँ अब कमिङ 5 वर्ष पछाडिको, कमिङ 3 वर्ष पछाडिको लिडर हो भन्ने कुरा होइन। त्यो परिस्थितिजन्य कुराले के ठेगान, भोलि चाहिँ 2 महिना पछाडि नै त्यस्तो सङ्कट आयो, कोही केही भयो भने त्यो परिवर्तन हुन सक्दो रहेछ नि त होइन।
ए,
भनेपछि म चाहिँ लिडरसिपको प्रश्न चाहिँ लिडरबाट खोज्दिनँ कि परिस्थितिबाट, आवश्यकताबाट चाहिँ लिडर हुन सक्छ मान्छे जसले त्यसलाई सम्बोधन गर्ने एउटा रोडम्याप प्रस्तुत गर्न सक्छ, त्यो जसको क्षमता छ त्यही मान्छे लिडर हुने हो होइन।
परिस्थितिबाट खोज्ने।
र अहिले
ए, यसो भन्दा चाहिँ छ नि, अहिले यहाँले परिस्थितिलाई दिउँ, अहिले तोकेर भन्न हतार हुन्छ भन्ने ढङ्गको छ नि। अहिलेको पुस्ताले त छ नि नेपालको भावी प्रधानमन्त्री को हुने नेपालका फलानु तत्त पार्टीका भावी नेतृत्व को हो नि भन्ने त अगाडि नै जानकारी भएर भयो भने उसको तयारी र योजनाहरू आउँछ। अहिले चाहिँ महाधिवेशन स्थलबाट मात्रै र छानिने गर्दा हाम्रो नेतृत्व चयन प्रक्रिया गलत भयो, यो बाटो सही भएन भन्ने पनि छ नि।
होइन, त्यो चाहिँ यस्तो हुँदो रहेछ, जस्तो यो जेनजी मुभमेन्टभन्दा अगाडि हामीले के कुरा देख्थ्यौँ भने नि, फेसबुकमा एउटा पोस्टर आउँथ्यो क्या, फलानु राष्ट्रपति, फलानु श्रम मन्त्री, फलानु प्रधानमन्त्री, फलानु गृहमन्त्री, फलानु अर्थमन्त्री भन्न आउँथ्यो। यो काम कसले गरिरहेछ भन्ने चाहिँ एउटा प्रश्न थियो क्या। त्यो प्रश्न चाहिँ अहिले त छ्याङ्ग भयो। एउटा चाहिँ डिप स्टेटले जस्तै भनौँ न, त्यो बाहिरतिर चाहिँ कलर रेभोल्युसनको कुरा थियो, त्यस्तै समूहबाट आइरहेको रहेछ नि त यो, होइन? त्यसैले अब त्यो गर्नु त राम्रो कुरा हो। अब त्यो गरियो भने पनि फेरि त्यो चाहिँ के हुन्छ भने आन्तरिक हिसाबबाट बाह्य हिसाबबाट पनि घेराउमा त पर्दो रहेछ है। जस्तो म चाहिँ केही बन्छु, बन्न लागेँ भन्ने कुराको पहिले नै एनाउन्स भयो भनेदेखि त्यो आन्तरिक हिसाबमा घेराउनु पर्छ, होइन?
ए
हामी अब त्यसरी राज्य सञ्चालन गर्ने र पार्टी सञ्चालन गर्ने भन्ने फरक कुरा हो फेरि। जस्तो राज्य सञ्चालन गर्न चाहिँ अब सबैको लोकप्रिय मान्छे, होइन, राज्यलाई अलिकति परिवर्तनको दिशातिर लाने मान्छे, त्यस्तो मान्छे भइदियो भन्ने आम मान्छेको कुरा हुन्छ। पार्टी भनेको त एउटा निश्चित मान्छेहरूको समूह न हो र त्यो पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाएर तपाईँको त्यसको लिडरसिप गर्ने कुरा चाहिँ फेरि छुट्टै छुट्टै कुरा हो, होइन?
भनेपछि यसरी जिस्मा यसरी बुझौँ, अब यो 11औं महाधिवेशनको नतिजाले जो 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 जुन जुन पदाधिकारीमा आउनु भएको छ नि 19 जना अध्यक्ष बाहेकका अथवा अध्यक्ष सहितै भनौँ, यसैको आधारमा अब एमालेको 12औं अधिवेशनले चाहिँ महाधिवेशनले यो नेतृत्वलाई अब अध्यक्षमा ल्याउँछ या महासचिवमा ल्याउँछ भनेर हामी अहिले चाहिँ अनुमान गर्न सकिँदैन, अथवा कि कम्युनिस्ट पार्टीमा चाहिँ नसकिने हो कि सबै?
हजुर, अहिले आकलन गर्न सक्दैनौँ, होइन? होइन होइन, अहिले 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 त्यो भन्न सकिन्न। जस्तो भनौँ न, कङ्ग्रेसभित्रकै पनि अब महाधिवेशन हुँदैछ, होइन? त्यहाँभित्र पनि हामी के अनुमान गर्छौँ भन्दाखेरि फल्लो मान्छे चाहिँ सभापति हुनुहुन्छ, फल्लो मान्छे सभापति हुनुहुन्छ भन्ने एउटा बहस त केन्द्रित भएको छ नि। तर त्यो कुरा चाहिँ अब त्यतिखेरको परिस्थितिले कसरी तयार गरेको छ। जस्तो शेरबहादुर देउपा चाहिँ कार्यभार दिनुभयो पूर्णबहादुर खड्कालाई, होइन? तर उहाँहरूको त्यो मिटिङ एकदम धेरै लम्बेर गयो नि, त्यसैले मान्छेहरूले के पनि भन्दै भने बुकाले दाइँ त हुँदो रहेछ भन्ने भन्दै नि त, होइन? अब त्यस्तो खालको कुरा चाहिँ के हुँदो रहेछ भने परिस्थितिजन्य कुरा हो, हेर्नुहोस् है।
हजुर,
अब यो खालको मुलुकमा ध्वंस होला, तपाईँको चाहिँ अब एमाले यति छिटै महाधिवेशन गर्ला, ओलीको चाहिँ यो लोकप्रियताको आवश्यकताको ग्राफ चाहिँ यति ठुलो सङ्ख्यामा अनुमोदन होला भन्ने त कल्पना थिएन नि त, होइन? तर एउटा यो आवश्यकताले गर्यो, हेर्नुहोस्, होइन? त्यसैले हामीले तपाईँले सोधेको कुरा चाहिँ अब 12औं महाधिवेशन 5 वर्षको म्यान्डेट हो, अब त्यो 5 वर्ष पछाडि नै गर्नुपर्ने पनि भन्न नसकिँदो रहेछ नि त, यो त 4 वर्षमा भयो नि त। लिडर चाहिँ को हुन्छ त भन्ने खालको बहस चाहिँ अलि हतार हुन्छ।
हस्, समय सकेको छ।
हजुर, धन्यवाद।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेको सम्पन्न भएको 11औं महाधिवेशन र यसले चुनेको केपी शर्मा ओलीको नेतृत्वमा एमालेको नयाँ कार्य समिति 301 सदस्य र 19 पदाधिकारीको सवालमा हामीले यसले के सङ्केत गर्छ, अब नेकपा एमालेको भावी अध्यक्ष को हुन सक्छ या ओलीको एमालेमा यो पुनरागमन मात्रै होइन निरन्तरता, यो पनि ह्याट्रिक, यो कसरी सम्भव भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग अर्थ राजनीतिशास्त्री एवं वाम विश्लेषक डाक्टर कल्याण रोका हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।